प्यारे की जय। अब जागी बुद्ध कहूँ मैं तोको, तू है बुद्ध को अवतार। कर निर्णय माया ब्रह्म को, खोल तू पार द्वार, खोल तू पार द्वार। सच्चिदानंद पार ब्रह्म की जय। मञ्चासीन श्री तारतम वाणी पाठ पारायणमा उपस्थित पुजारी जी महाराज तथा विद्वज्जन, संगीत मण्डली एवं आजको विशेष हाम्रो मुख्य अतिथिज्यू तथा टाढा नजिकबाट पाल्नुहुने सम्पूर्ण भक्तजन महानुभाव, सबै सबैमा यथायोग्य प्रणामको अभिवादन गर्न चाहन्छु। प्रणाम सुन्दर। आज हामीलाई सम्बोधन गर्दै मुख्य अतिथिज्यूले सार अति सार देशभक्तिको विषयमा एउटा माटोको प्रेम भन्ने कुरा र मातृशक्तिको सम्मान गर्दै उहाँले त्यो सन्देश दिनुभयो। वास्तवमा धर्मशास्त्रको सार यही नै हो। महामती प्राणनाथजीले आफ्नो वाणीमा "तुम सेवा से पाओगे पार" भनेर सबै सृष्टिका जनमानसलाई सेवाको विषयमा अत्यन्त गहिरो विषयमा जनाउनु भएको। उहाँले भन्नुहुन्छ, "जिन शुद्ध सेवा को नहीं ना कछु संदेह, बात तो काहे को गिनाओ यहाँ प्रसाद।" जसलाई सेवा भाव नै हृदयमा हुँदैन भनेदेखि उसले आफूले आफूलाई एउटा सुन्दर साथ र राम्रो जमातको सदस्य भनेर किन भन्नु? र साथसाथमा यो पनि भन्नुभयो, "मुखती सेवा तूने सी कहूँ, जो अन्तर आडो टाल।" तिमीलाई मैले मुखले यो सेवा गर, यो सेवा गर, यो सेवा गर भनेर कति भन्नु, तर अन्तर आडो टाल, अन्तर आडो भनेको भित्रको एउटा पर्दा जुन छ, त्यो पर्दालाई हटाउने प्रयास गर, एउटा अज्ञानलाई हटाउने प्रयास गर। एकपल्ट भित्रको अज्ञान हटेपछि तिमीले सारा विश्वमा सेवा क्षेत्र अनेक प्रकारले देख्दछौ भनेर एउटा भित्रको एउटा अज्ञान त्यो हामीमा कसरी बस्छ, एउटा उदाहरण हजुरलाई म सुनाउन चाहन्छु। एकजना सूरदास, आँखा नदेख्ने, तर ऊ राति एउटा सत्सङ्गमा या कहीँ जाँदाखेरि आफ्नो सहारा लठी त छँदैछ, तर एउटा लालटिन पनि जलाएर जाँदैछ र लालटिन पनि हातमा झुन्ड्याएर जाँदैछन्। त मान्छे एक दुईजना क्रस हुँदै गए। सबैले विचार गरे, यो अन्धाले लालटिन किन बोक्नु? उसलाई दिन न रात, उसलाई त केही फरक पर्दैन। फेरि जाँदै अर्को मान्छे त्यसै सोध्दै गयो। एकजनालाई जिज्ञासा बढेर, "ए सूरदासजी, तपाईँ लालटिन चाहिँ किन बोक्नु भएको? तपाईँ त आँखा देख्नुहुन्न, त लालटिनको उज्यालोले तपाईँलाई के असर गर्छ?" भन्दाखेरि उहाँ सूरदासजीले भने कि तिम्रो कुरा ठिकै हो, यो उज्यालोले मलाई काम त छैन, तर म के चाहन्छु भन्दाखेरि सामनेवाला जो आउँदैछन् नि, उनी चाहिँ अँध्यारोको कारणले मसँग नठोकिउन् भनेर मैले उनको लागि बालेर जाँदैछु। बोलो श्री प्राणनाथ प्यारे की। बाहर का पट बन्द कर, अंदर का पट खोल। यो सेवा चिजहरू, देश प्रेम भन्ने चिजहरू, यो भित्रको एउटा स्वार्थको एउटा अन्धकार अज्ञान जुन छ, त्यो जब फुटेर बाहिर निक्लिन्छ, प्यारे भक्तजन महानुभाव सुन्दर साथीजी, त्यहाँदेखि अनेक विध सेवा तूने उपजसे तत्काल। कति हो कति सेवाको क्षेत्र। त कसैले घरमै बसेर पनि आफ्नो घर जति सकिन्छ घरका सदस्यहरूलाई सात्विक बनाउनु, घरको सदस्यहरूमा प्रेम बाँड्नु, हुँदै हुँदै घरदेखि बाहिर निक्लेर समाज, समाजदेखि बाहिर निक्लेर सुन्दर समाजको निर्माणको निम्ति हामी कति योग्य बन्न सक्छौँ, त्यो एउटा जीवनको सफलताको कुरो। आज मुख्य अतिथिज्यूले जुन एउटा भित्रको प्रकाशलाई यहाँनिर सल्लाहमा राख्नुभयो, एउटा बिन्ती पनि गर्नुभयो, वास्तवमा धर्मशास्त्रद्वारा सन्त महापुरुषहरूले यसै चिजलाई जोड दिएका छन् र महामती प्राणनाथजी भन्नुहुन्छ यसै कारण कि यो सेवा नै सबसे बडा र कसैले ज्ञानको सेवा गरेका छन्। एउटा फुलको थुङ्गालाई पनि हामी एउटा उदाहरणमा लिन सक्छौँ। यहाँ अनन्त फुलको थुङ्गाहरू छन्, यो पुरै थुङ्गा थुङ्गा मिलेर हार तयार भएको छ। र एउटा थुङ्गा तयार हुनलाई अनन्त पाखडीहरू छन् यहाँनिर, सो मेनी पेटल्स, यो सबै यहाँनिर थुङ्गामा देखिरहेको छ। तर याद गरौँ हामीले, एउटा थुङ्गाको एउटा पाखडी अगर सड्यो भने, बिग्रियो भने, गल्यो भने, नराम्रो भयो भने फुलको शोभा नै कहाँ पुग्छ? फुलको शोभा नै खतम हुन्छ। अर्थात् सुन्दर समाजको निर्माणको निम्ति र एउटा समाज व्यक्ति व्यक्तिले भनिन्छ, एउटा व्यक्ति यदि बिग्रियो भनेदेखि समाजको शोभा बिग्रिन्छ। त्यसर्थ एक एक व्यक्तिको जगाउनु, एक एक व्यक्ति जाग्नु र सुन्दर समाजको निर्माण हुनु यो अत्यन्तै जरुरी छ सुन्दर समाजको निम्ति। प्यारे भक्तजन महानुभाव, र एउटा योगी भएर हिँड्नु त यस कपडाले पनि मान्छे योगी हुन्छ, वेशभूषाले पनि मान्छे योगी हुन्छ। योगी हुनु कुनै ठुलो कुरा होइन, तर समाज उपयोगी बन्न चाहिँ मनुष्यको महत्त्वपूर्ण कर्तव्य बन्दछ। त्यसर्थ सेवाको मौका, कसैलाई 5 वर्षको सेवा, कसैलाई 3 वर्षको सेवा, त धर्म संस्थाहरूको सेवा गर्नु या देशको सेवा गर्ने कुनै राजनीति पक्षहरू किन नहोस्, तर यतिकै हामी जागेरै यहाँनिर सेवा दिनुपर्दछ र सम्मानको मान सम्मान समाजका जुन सम्मानहरू ती आशा नराखिकन आफू हामी के भन्दछौँ भन्दाखेरि कहिले कहिले जस्तो हामी एउटा मलामी जाँदाखेरि मलामी अगाडि डेडबडी जाँदैछ त हामी त्यसलाई मलामी कहौँ। कहिले कहिले बाटो यस्तो बिग्रि भुल्छौँ र कसो कसो गर्दाखेरि हामीलाई अगाडि एउटा गएको छ त सामनेवालाले भन्छ हामीलाई तपाईँ मलामी हो भन्छ। उसले कन्फ्युजन देखेर चाहिँ ए यता यता छ, हात यता छ भनेर गाइड गरिदियो भने अघि उसले सेन्टेन्स एउटा प्रश्न सोधेको छ, तपाईँ मलामी हो भन्दा हजुर त भनियो नि, अँ त भनियो। अब भोलिपल्ट अफिसमा बसिरहेको बेला उता बिचरा अघि उता आएन, नमस्ते मलामीजी भन्यो भने अब के हुन्छ? हिजो मलामी भन्दा अँ भनेको छ, अब अहिले मलामी भन्यो भने अब कुरो बिग्रियो। बेहुलाको पछि पछि जाँदाखेरि अब एउटा त्यसलाई के जन्ती भन्यो, जन्तीहरू आए है जन्ती, तपाईँ जन्ती हो भन्दाखेरि अब हो भन्यो। अब भोलिपल्ट अफिसमा नमस्ते जन्तीजी भन्यो भने अब कुरो मिल्दैन। भनेपछि हाम्रो त्यो जन्तीहुड, त्यो एउटा मलामीहुड जुन एउटा माथि एउटा बोक्रा एउटा टाइटल हामीले राखिदिएको छ, त्यो जन्तीहुड जति भन्ने, तर त्यो अवसर त्यो समय सकेपछि त्यो उत्रिँदो रहेछ भन्ने कुरो। त्यसै कारण त भोलि अफिसमा जाँदाखेरि तपाईँ नमस्ते जन्ती भन्दाखेरि हामीलाई पारा चढ्यो नि, के को जन्ती हो? अनि हिजो मैले तपाईँ जन्ती हो अँ भन्नुभएको थियो, त्यो त पार्टिकुलर समयमा जाँदाखेरि जन्ती हो, तर त्यो सकेपछि के हुँदो रहेछ? जन्ती उत्रिँदो रहेछ, अर्कै परिचय हुँदो रहेछ। त्यसै गरिकन समाज संस्थाबाट पाएका ती सम्मानका टाइटलहरू आफ्नो जग्गामा छ, त्यसको सम्मान राख्दै तर वास्तवमा म चाहिँ मनुष्य हो, वास्तवमा म चाहिँ समाजसेवी हो, आत्मा म अन्तमा म आत्मा हो। यो प्रकारले जति आफ्नो परिचय जुन छ महामती प्राणनाथजी भन्नुहुन्छ, त्यसै कारण पहिले आप पहिचानो रे साधु, यो ग्रन्थमा महामन्त्रको रूपमा पहिले आप पहिचानो रे साधु, पहिले आप पहिचानो, बिना आप चिने पार ब्रह्मको कौन कहे मैं जानो। र आफूले आफूलाई चिन्दै, आफूले आफूलाई जान्दै जान्दै समाज सेवाको सम्पूर्ण भार उठाउँदै उठाउँदै मनुष्य जीवनको अर्को एउटा मुख्य लक्ष्य हुन आयो, त्यो के भन्दाखेरि आत्मा पहिचानको। त्यसर्थ समाजको उत्थान गर्दै गर्दै देशको उत्थानको साथ साथमा यो जीवको यात्रा अनन्त अनन्त जीव अनन्त अनन्त शरीरमा हुँदै हुँदै मनुष्य शरीरमा आएको जीवले अब अन the threshold, यो अब मोक्षको एउटा दरवाजामा आइपुगेको, चौखटमा आइपुगेको छ। यहाँबाट भित्र पनि देख्न सक्छ, बाहिर पनि देख्न सक्छ। हामी चौखटमा उभिएर हेऱ्यौँ भने भित्र पनि देख्छौँ, बाहिर पनि देख्छौँ। त्यसर्थ परमात्माले शास्त्रद्वारा हामीलाई दिव्य दृष्टि प्रदान गरेको छ। परमात्माप्रति आस्था र उहाँको दिव्य दृष्टिको हामीले सत्संग संगत गरेर मनुष्य जीवनबाट 84 लाख भन्ने जिनी के हो, यसमा पनि हामीले अब चाहिँ मर मर सब कोही जात है महामती प्राण जीवानी भन्नुहुन्छ। मर मर सब कोही जात है, यहाँ मर्यो त्यहाँ जन्मे, यहाँ मर्यो त्यहाँ जन्मे, के जन्मिनु के मर्नु। तर मर मर सब कोही जात है, चाहिए मोमिन मौत फरक। हामी यस्तो मरौँ, यस्तो मरौँ, यस्तो मरौँ कि फेरि बार बार मर्न नपरोस्। अर्थात् समाजमा धर्ममा समर्पित रहेर जीवनलाई यस्तो धन्य बनाऊ। अन्ततगत्वा उपनिषदले भन्दछ प्रणव धनु स्वरूप आत्मा ब्रह्म तत् लक्ष्यम उच्यते अप्रमत्तेन वेदितव्यम सर्वतन्मयो भवेत्। ऋषिको यी वचनलाई पनि सम्मान गर्दै हामीले अन्तिममा आफ्नो आत्माको लक्ष्य चाहिँ त्यो परमानन्द, अखण्डानन्द, त्यो परम तत्त्व प्राप्ति हो भन्ने पनि होसमा रहँदै हामी समाज सेवाको उत्थान गरौँ। प्यारे भक्तजन महानुभाव, सबैको तर्फबाट मुख्य अतिथिज्यूलाई बहुत आभार व्यक्त महामती मञ्चबाट गर्दै गर्दै मैले अब आफ्नो जुन सिरिज जो छ, जुन तारतम वाणीको जुन सिरिज छ, यसलाई म अगाडि बढाउनुको निम्ति अब मैले अनुमति लिँदै म मजलमा प्रवेश गर्न चाहन्छु। बोलो श्री प्राणनाथ प्यारे की अब जागी बुद्ध कहूँ मैं तुमको, तू है बुद्ध का अवतार, कर हिरण्य माया ब्रह्म को खोल तू प्राण द्वार।
जय हो।
बोलो श्री प्राणनाथ प्यारे की। मन राज भजो, मन राज भजो, मन राज भजो, मन राज, मन राज भजो, मन राज भजो, मन
राज भजो, मन राज भजो,
मन राज भजो, मन राज भजो, मन राज भजो, मन राज भजो, मन राज, मन राज भजो, मन राज भजो, मन राज भजो, मन राज, मन राज भजो, मन राज। बोलो श्री प्राणनाथ प्यारे
की जय।
गुरु महाराज की
जय।
परम आदरणीय सुन्दर साथजी, यो सप्तदिवसीय मन्दिरको वार्षिक महोत्सवको उपलक्ष्यमा हामीले तारतम वाणीको विविध पक्षहरूद्वारा अक्षरातीत परब्रह्म परमात्मामा केन्द्रीभूत हुने प्रयास गरिरहेका छौँ र भजन गायक, भजन टोली, सङ्गीत मण्डलीले पनि हामीलाई नचाहेर जसरी हुन्छ वाणी गाएर हाम्रो चित्तवृत्तिलाई दिव्य परमधाम तर्फ लगाइरहनु भएको छ। महामती प्राणनाथजी वाणी भन्नुहुन्छ कि यो हाम्रो शरीर जुन मिलेको छ, पाँच तत्त्व मिल मोहल रच्यो, महल भनेको छ। अर्थात् झोपडी भनेको छैन, राजमहल भन्छ। महल शब्द आउने बित्तिकै त्यो महलभित्रको व्यक्तित्व पनि महान नै मान्छौँ र त्यहाँ धेरै महँगो महँगो सामानहरू हुन सक्छ त्यो महलभित्र, लग्जरियस सामानहरू। महल भन्ने बित्तिकै धनीले भन्नुभयो कि पाँच तत्व मिल महल भन्छ, यो शरीर पाँच तत्व आकाश वायु अग्नि जल पृथ्वी तत्वले मिले तापनि यो चाहिँ महल है। र मनुष्य जीवन भन्छ यसलाई, एउटा जीवन शब्द छ, एउटा महल शब्द छ। हुन त मनुष्य शरीर त शरीर नै हो, जसरी पाँच तत्वको शरीर अन्य प्राणीहरूको छ त्यस्तै हो, पाँच तत्वको शरीर हो ती जानवरहरूको पनि पशुहरूको पनि। त्यसले गर्दाखेरि 84 लाख योनि भन्दाखेरि फेरि मनुष्य शरीर पनि त्यो योनिमै आउँछ। फेरि त्यो 84 लाख योनि भन्नुको मतलब मनुष्य शरीर मिलाएरै हो। एकपट्टि यो साधारण अन्य प्राणीहरूको जस्तै दर्जामा पनि राखेको छ, अर्को तर फेरि मनुष्य जीवन भनेको छ। अब जीवन शब्द त फेरि परमात्मामा मात्रै घट्दछ। परमात्माको गुणहरूमा हामीलाई सत चित आनन्द अनन्त अद्वैत साकार प्रेम भनेर लास्टमा जीवन शब्द दिएको छ। त्यसले गर्दाखेरि आत्मा परात्मा परमात्मा त्यो शब्दमा जीवन शब्द छ, लाइफ। त्यसको उल्टा शब्द मृत्यु भनेको छ। असत जड दुःख अन्त द्वैत हुँदै आएर कि यो जीवनको उल्टा मृत्यु छ। तर मृत्यु चाहिँ जम्छ। मनुष्य जीवन भन्दाखेरि मनुष्य मृत्यु भन्दाखेरि चाहिँ ठिक हुन्छ, किनभने जीवन त लाइफ हो, जीवन त कहिले मर्दै मर्दैन। जीवन्त उदाहरण भन्छ मान्छेले, जीवन्त वस्तु भन्छ। अर्थात् यो मनुष्य जीवन भनिराखेको छ एकपट्टि भने, तर जीवन त परमात्माको गुण हो, जीवन त आत्माको गुण हो, जीवन त अखण्डताको गुण हो। त यो मृत्युमा मृत्यु झुन्डिराखेको छ यहाँ, कसरी जीवन हुन्छ? अर्थात् एडभान्समा सन्त महापुरुष अर्थात् परमात्माले नै धर्मशास्त्रद्वारा यो चाहिँ निर्णय गरिदिए कि अब यदि तिमी हे प्राणीहरू तिमीले जीवन चाहन्छौ भने, अखण्डता चाहन्छौ भने, मोक्ष चाहन्छौ भने, परमानन्द चाहन्छौ भने तिमीले मनुष्य योनिमा आउनै पर्छ। र अब चाहिँ भन्यो मनुष्य जीवन, अर्थात् अब यहाँ चाहिँ तिम्रो चोइस छ, तिमीलाई मनुष्य जीवन प्राप्त गराइदिएको छ। अब यसलाई तिमीले धन्य धन्य कसरी गर्न सक्छौ र यो जीवनबाट, मनुष्य जीवनबाट तिमीले जीवनमा मिल्न सक्छौ। एडभान्स भन्छ, त्यति सम्मान र त्यति इज्जत, त्यति बडप्पन यो शरीरलाई दिएको छ। प्राणनाथजी महाप्रभुले ती शास्त्रका, ती परमात्माले दिएका धर्म ग्रन्थहरूमा भएका विषयलाई समर्थन गर्दै भन्नुभयो, मोहर लगाउँदै भन्नुभयो, वृथा कहाँ निगमरे पामी पदार्थ चार, उत्तम मानको खण्ड भरतनु श्रेष्ठ कुली श्रीदार। उत्तम मानक। र परब्रह्म परमात्मा प्राणनाथजी महाप्रभु श्रीराजजी महाराजले पनि तारतम वाणीमा मनुष्य शरीरको महिमा गाउँदै गाउँदै उत्तम मानव हो भन्नुभयो। सन्त महापुरुषको मुखारविन्दबाट मनुष्य जीवन शब्द आइरहेको छ भने हामी परमात्माकै एउटा नजिकको स्वरूपमा हामी आफूले आफूलाई पाएको धन्य मान्नु पर्दछ प्यारे सुन्दर साथी। त्यसर्थ त्यो सबै बुझेर नै आज यो वार्षिक महोत्सवमा हामी भ्याइ नभ्याइ जसो तसो भएर भए पनि हामी उपस्थित भइरहेका छौँ। यहाँ मात्रै होइन, यो मनुष्य जीवनको किमत सम्झेर नै हामी सेवामा संलग्न छौँ। मनुष्य जीवन सम्झेर नै हामी यसको महत्व सम्झेर नै हामी अलग अलग क्षेत्रहरूमा हामी समाजको सेवा अनि धर्मको सेवा गर्दै गर्दै हामी अगाडि बढिरहेका छौँ प्यारे सुन्दर साथी। र त्यसै उसमा एक एक पल हामीले खेर फालेको छैनौँ भन्ने विश्वास हामी गर्दछौँ। त्यसर्थ यो समयलाई धन्य बनाउने निम्ति, जीवनलाई धन्य बनाउनको निम्ति परमात्माले दिएको सुन्दर अवसरमा हामी यहाँ तारतमको श्रवण गर्दै गर्दै तारतमद्वारा अक्षरातीत परब्रह्म परमात्माको सन्देश तारतम वाणीद्वारा नजिकबाट अखण्डताको अनुभव गर्दै आइरहेका छौँ।
र कति मजाले हजुरहरू भजनमा नाच्नुहुन्छ। अनि एउटा सामूहिक प्रार्थनाद्वारा कलियुगमा सतयुगमा जस्तो लामो लामो समय आयु पनि छैन र 10,000 वर्षसम्म फलना तपस्वीले तपस्या गरे भन्ने पुराणमा कथाहरू आउँछन्। त्यस्ता त्यस्ता लामो आयु पनि हामीसँग छैन। र यो कलियुगमा त त्यसै पनि 100 वर्षको आयु मुस्किलले छ। र यो रहेको यति समयमा हामीले जाग्नु छ, जगाउनु छ, अनेक प्रकारको जिम्मेदारी हामीलाई प्राप्त भएको छ। त्यसर्थ नाच्दै नाच्दै खुसी आनन्द व्यक्त गर्ने सुन्दर अवसर हामीले अनुभव गरिरहेछौँ। यहाँनिर जब भजन गाएर नृत्य गरिन्छ, बहुत खुसी नृत्य, यो पनि एउटा बुझ्ने कुरो छ। त्यहाँ बाटोमा गएर नाच्दै नाच्दै यहाँदेखि त्यो साधु बाटोसम्म नाच्दै नाच्दै जाऊ भन्दा कोही जान्छ नाच्दै एक्लै? कलियुगमा यही विशेषता छ, एक्लै ताली बजाउँदै एक्लै जानु त त्यो मन्दिरको गेटमा जानु, त्यहाँदेखि अनि सुरु गरेर नाच्दै नाच्दै जाँदाखेरि तपाईँलाई हजार मान्छे त्यहाँ हेर्छन्, तर हेर्नु त हेर्छन्, भक्त भनेर चाहिँ हेर्दैनन्, परमात्मा सुहागिन आत्मा भनेर चाहिँ हेर्दैनन्। तपाईँलाई कहाँको यो पागल, यसलाई त नाच्दा नाच्दा यसलाई त राँची लानुपर्छ क्या भनेर, होइन? यो पगली कहाँबाट नाच्दै नाच्दै आयो भनेर त। तर यहाँ नाच्दा चाहिँ फेरि परमात्माको भक्त कस्तो, तर नाच्नु नाच्नु पनि त हेर्नु पर्दो रहेछ नि त, होइन? अब नाच्दै ननाच्दै भनौँ भने यही शरीर फेरि छोराको बिहामा कम्ती नाच्दैन, छोरीको बिहामा कम्ती नाच्दैन, ननाच्ने चाहिँ होइन है फेरि, होइन? तर यो भजनमा यो परमात्माको नाच्नु भन्दा चाहिँ गरेर त बटारेर धुमधाम गर्छन्। त्यसले गर्दा आफू पनि नाच्ने, नाता नातिनीलाई पनि नचाउने, घरमा पनि नचाउने। तपाईँको छोराछोरी घर मन्दिरमा नाच्न सिकाउनु भएन भने घर भोलि गएर होटेलमा नाच्दाखेरि पछुताउनु पर्ला। त्यसले गर्दाखेरि अहिले चाहिँ भजनमा नचाएर श्रीकृष्ण प्रणामी धर्म निजानन्द सम्प्रदायमा त झन् यो नृत्य भन्ने कुरो त महाकारणमै जोडिएको छ। रङ्गमहलको चौथी भोममा नृत्यको बाखर भनेको छ। नृत्यको त उहाँ भोम नै छ। अनि रङ्ग भनेको आनन्द, महल भनेको आनन्दको महल, रसालय, रस भनेको रस, प्रेमको आलय घर परमधाम, रसालय प्रेमालय रङ्गमहलको चौथी भोममा नृत्यको बाखर र नौरङ्ग बाहेक नृत्यको कुरा आउँछ प्यारे सुन्दर दाजु। अनि सुन्दर साथले नाच्नु अल्छी गरेर त नसान भइहाल्यो नि। त्यसर्थ नाच्न नृत्य जुन छ त्यो राज्यको नाम रासमण्डलमा पुरै नृत्य छ। ब्रजमण्डलमा त परमात्मा श्री कृष्ण नाचेरै गोपिनीहरूलाई खुसी पार्ने कथा आउँछ। सबभन्दा बेसी नृत्यको व्याख्या भएको त तारतम वाणी अर्थात् परमधामको सुन्दर साथको चाहिँ रग रगमा यो नृत्य राज्य महाराजले भर्नु भएको छ। खुसी आनन्दको व्याख्या हो प्यारे सुन्दर साथ। त्यसर्थ यो जग्गामा यसरी हामी ज्ञानद्वारा, भक्तिद्वारा, अलग अलग आयामबाट श्री राज्य महाराजको याद गरिरहेका छौँ। त्यसर्थ आउनुहोस्, यहाँ एउटा प्राणनाथजी महाप्रभुले हामीसँग यो संसारमा आउँदा अब चाहिँ अलिकति बौद्धिक र अलिकति सूक्ष्म ज्ञान हामी प्रवेश गर्दैछौँ प्यारे सुन्दर साथी। र अब अलिकति चहल पहल यताउता शिरहरू नहल्लाइकन लगभग सक्नुहुन्छ भने अब चाहिँ नाच्ने बेलामा नाचौँ मैले भने त्यो पनि अनुमति दिएकै छ, जति सक्दो नाचौँ। र कहिले कहिले चाहिँ अब अलिकति विशेष रूपमा कम्मर सिधा गर्दन सिधा राखेर चाहिँ अलिकति आँखा बन्द गर्ने विषय पनि आउँछ है। त्यसर्थ यो अब प्राणनाथजीको विषय हो। उहाँले प्रकाश हिन्दुस्तानी ग्रन्थमा एउटा प्रकरण यस्तो राख्नु भएको छ, अस्तुतर कर गुण फिराए हैं भन्ने प्रकरण छ। र यो परमात्मा प्राप्त गर्नुको लागि, यानि त्यो परमधाममा आफ्नो निज स्वरूपमा उठ्नुको लागि, त्यो परात्मको चिन्तन गर्नुको लागि संसारमा धेरै धेरै संस्कृतका लामा लामा श्लोकहरू कठिन कठिन शब्दमा ज्ञान दिएकै छ। प्राणनाथजी भन्नुहुन्छ मेरो परमधामको आत्माहरूलाई त्यति लामो लामो संस्कृत श्लोकहरू जति नै जे गरे पनि तर भन्ने र सम्झाउने जुन वस्तु जुन छ त्यो ज्ञान चाहिँ विशेष गरी हो। र कहिले कहिले हामीलाई कस्तो लाग्छ भने दुई तीनजनाको एउटा चर्चा चलिरहेको थियो, त्यसमा एकजनाले भने एउटा मेरो एकजना त्यहाँ महात्मा आए, यो त्यो महात्मा त भयङ्कर ब्रिलियन्ट मात्र बहुत ज्ञानी छन् भन्ने कुरा गर्दै गर्दा उसले 8वटा भाषा बोल्न सक्छ भनेर भने क्या, 8वटा भाषा बोल्छन् त्यसले। अर्को एकजना अलिक विद्वत नै थिए, उनले मेरो साथी 14वटा भाषा बोल्छ, मेरो साथी 14वटा भाषा बोल्छ गर्दै गर्दै 14वटा भाषा बोल्छ, अर्कोले 22वटा भाषा बोल्छ, तर बोल्छ चाहिँ के त्यो चाहिँ इम्पोर्टेन्ट छ। 14वटा भाषामा गाली दिएर के फाइदा? बोल्न आउँछ गाली, गाली र दुनियाँभरको मात्रै बोल्छ भने भाषा जानेर के भयो? त्यसले गर्दाखेरि बोल्छ चाहिँ के हो, त्यही विषयमा प्यारे सुन्दर साथी, त हाम्रो अन्तस्करणमा हामीले धेरै कुराहरू चिन्तन गर्दै जाँदा महामती प्राणनाथजीले कठिन कठिन भाषाहरूको प्रयोग गर्नु भएन र सिम्पल सबको सुगम जान के कहूँगे हिन्दुस्तानी, अर्थात् सिम्पल हाम्रो भाषामा नजिकबाट सम्झाउने प्रयास गर्नुभयो। र आउनुहोस्, एक चौपाईमा उठाउँदैछु। अब जागी बुद्ध कहूँ मैं तोको, तू है बुद्ध का अवतार। हेर्नुहोस् है, आफू तयारी हुनु पर्यो। र यो दिव्य परमधामको वर्णन रङ्गमहलदेखि लिएर प्रथम परिक्रमा, द्वितीय परिक्रमा भनेर हामीले बार बार चिन्तन गर्नै पर्छ, गराइरहनु भएको छ। हामीले हिजो अस्तिको प्रसङ्गहरू पनि परमधामकै गुणको कुरा गर्दै आएका छौँ र स्थिरताको पनि हामीले कुरा गर्यौँ र योग्यताको पनि कुरा गर्यौँ। र स्थिर रहने प्रसङ्गमा हामीले ध्यान चिन्तनद्वारा के त्यो स्थिरता खोजिरहेको छौँ। र वास्तवमा म आत्मा जुन छु, म यो आत्मा तत्त्वमा मेरो यो शरीरमा चलायमान छ, मेरो मनमा फ्लक्चुएसन छ, मेरो बुद्धि आफ्नो प्रसङ्ग पर्छ। त्यसर्थ वास्तवमा म आत्मस्वरूप हो। यहाँसम्म चाहिँ पहिला आउनै पर्छ र त्यहाँबाट शास्त्रको कुराहरू गर्दै ल्याएर अन्तिममा हामी आफै महसुस गर्छौँ शरीर अहिले नाचिरहेको छ, हिँडिरहेको छ, दौडिरहेको छ, सब कुछ छ, तर म आत्मा स्वरूप। अन्तिममा यही निचोड बन्न जाँदछ कि जब हामी सिरियसली जब आफूले आफूलाई खोज्ने प्रयास र आफूलाई जान्ने प्रयासमा जब अब यहाँनिर सिरियस साधक भएर अगाडि बढ्दाखेरि अब हामीलाई महापुरुषको सन्देश चाहिन्छ, उहाँहरूको सहयोग चाहिन्छ, ज्ञानको आधार लिन्छौँ। यसो गर्दै गर्दै जाँदा धेरै सम्प्रदायहरूमा या धेरै साधकहरूमा जब एक्लै बसेर जब साधना गर्ने सब समय आउँछ, अर्थात् अध्यात्मको गहिरो चिन्तनको जब विषय आउँछ, उहाँहरूभित्र बसेर चाहिँ तपाईँ आत्मालाई कसरी जगाउनुहुन्छ या आत्मामा कसरी रम्नुहुन्छ, आत्मरति तपाईँ कसरी बन्नुहुन्छ भन्दाखेरि अब चाहिँ प्रश्न आउँछ कि नजिकबाट आफूले आफूलाई हेर्ने त्यो प्रसङ्गहरू आउँछ। प्यारे सुन्दर, धेरै यस्ता सम्प्रदाय, तपाईँ रामको पूजा गरेको देखिँदैन, तपाईँ कसरी साधक हुनुभयो भन्छन्। तपाईँले कृष्णको पूजा त गरेको देखिँदैन, तपाईँ कसरी साधक हुनुभयो, त्यस्तो प्रश्नहरू आउँछन्। त्यति बेला उहाँहरूले के भन्छन् भन्दाखेरि होइन, हामी रामकै पूजा, कृष्णकै पूजा, गीता भागवत नै मान्छौँ भन्दै भन्दै गएर तर भरे विचार गर्दै जाँदाखेरि उहाँहरूको एकान्त जब उनीहरू ध्यान साधना चिन्तन साधनामा बस्छन् त्यति बेला उहाँहरू के भन्नुहुन्छ भन्दाखेरि हामी एकान्त चिन्तनमा बिहान दिउँसो त अब समाज संसार यस्तै हो, तर हाम्रो साधनाको टाइम चाहिँ हामी बिहान 2 बजीदेखि 4 बजीसम्म हाम्रो ध्यान हुन्छ, चिन्तन हुन्छ, या 3 बजीदेखि 5 बजीसम्म हामीलाई गुरुहरूले यसरी बताएका छन् भनेर चाहिँ अब त्यहाँनिर चाहिँ उनीहरूको एकान्त चिन्तन हुन्छ। यो तारतम वाणीमा त्यो एकान्त चिन्तनको करवाइस गोष्ठ ज्ञानदेखि लिएर प्रत्येक चौपाई एकान्तमा ध्यान समाधि अर्थात् चितवनी चिन्तनबाट महामती प्राणनाथजीको त्यो हृदय चिन्तनले भरेको हृदयको सागरबाट लहरको भाँति यो प्राणनाथजीको हृदयभित्र मोती जुन छ त्यो मोती बिख्रेर बाहिर निक्लेको चौपाईद्वारा हामीले प्राणनाथजीको अन्तःकरणको गहिरो भित्रबाट उहाँको प्रेमको प्रकटीकरण, उहाँको विवेचन, यो सबैको सत्सङ्ग सङ्गत गर्ने हामी प्राणनाथजीको घरानाबाट आएको सुन्दर साथ या सद्गुरुको घरानाबाट आएको, सुन्दरबाईको घरानाबाट आएको हामी सुन्दर साथ, प्यारे सुन्दर साथजी। त्यसर्थ उहाँहरूले के भन्छन् भन्दाखेरि हामी दिनभरि रामायण पढ्छौँ, रामायण कथा पनि गर्छौँ, सबै ठिकै हो, तर रामको गुणलाई चाहिँ हामी कति बेला साध्छौँ भन्दाखेरि चाहिँ हामी एकान्तमा बस्छौँ र रामजीको जति पनि चरित्रहरू छ भगवान रामलाई हामी अगाडि राख्छौँ, उनको गुणहरू चाहिँ मेरो यो ब्रह्मेन्द्रबाट यहाँबाट चाहिँ प्रत्येक अङ्गबाट रामको गुणहरू चाहिँ म भित्र प्रवेश भइरहेको भनेर हामी अभ्यास गर्छौँ भनेर भन्छ नि सुन्दर साथी। उनीहरूको पर्सनल साधना भित्र पसेर जब उहाँहरूको पनि यस्तै हाँस्दै गर्ने ओर्ने थुप्रै छ, गर्दै गर्दै उहाँहरूको पनि सेवा क्षेत्र छ, उहाँहरूले पनि सबै नर सेवा त नारायण सेवा भनेर, मानव सेवा त माधव सेवा भनेर सेवाको क्षेत्रहरू गरिरहेका छन्, समाज सेवा भइरहेको छ। कति प्रकारका उनीहरूले धनलाई मानव सेवाको लागि खर्च गरिरहेका छन्। त्यो सबै लौकिक वस्तुद्वारा लोकको सेवा भइरहेको छ। ती लौकिक जमिन दान दिनु, पैसा दान दिनु, यो द्रव्य दानहरू, धर्मशाला बनाउनु, यो बनाउनु, स्कुल बनाउनु, जति पनि छ यो लौकिक वस्तुद्वारा लोकको सेवा राम्रो हो। तर परलोकको सेवाको जब कुरा आउँछ, अर्थात् परलोकको लाइफ here after, जब मुक्तिको कुराहरू आउँछ, ती ब्रह्मकाय अध्यात्मको विषय आउँछ प्यारे सुन्दर साथी, त्यति बेला सबै कुराहरूलाई एकपल्टी राखेर र अध्यात्मको पलडा अर्कै हुन्छ। हो त्यो जग्गामा चाहिँ महामती प्राणनाथजीले के भन्नुभयो त, महामती प्राणनाथजी कस्तो खालको साधना बताउनुहुन्छ त भन्दाखेरि, जसरी मैले उदाहरण दिएँ, ती अध्यात्मको गहिरा गहिरा साधना गर्नेहरू उहाँहरूले भन्छन् भगवान श्री कृष्णको ज्ञान जुन छ, रामको, भगवान रामको, भगवान कृष्णको या कुनै पनि उहाँहरूको इष्टको, चाहे हनुमान चालिसाकै कुरा किन नहोस्, चाहे कुनै विष्णु सहस्र नामको किन नहोस्, कुनै पनि उनीहरूको आदर्श व्यक्तित्वको जब साधनाको कुरा आउँछ, उनीहरू एक जग्गा स्थिर रहन्छन् र भनिन्छ। र म आफै पनि अब धेरै जग्गा, धेरै गुरुहरूको, धेरै संस्था, धेरै उसमा ट्रेनिङ रहनु, उहाँको साधना भन्नु म एकदमै इन्ट्रेस्ट राख्ने व्यक्तित्व हुँ। त्यसले गर्दा म सबै ती साधकहरूसँग बसेर चाहे 6 महिना किन नहोस्, चाहे 6 दिनै किन नहोस्, मैले सम्पर्क राखेको छु। र धेरै राम्रो राम्रो साधनाहरू अत्यन्तै उच्च कोटिको, उनीहरू पनि घराना छ। 2500 वर्षदेखि हामी साधेको छौँ भन्छन्, कोही 2000 वर्षदेखि कुराहरू आउँछन्। त्यो सबै सिक्नु, साध्नु, सुन्नु मजा आउँछ, आनन्द आउँछ। बस एउटै प्रश्न हृदयमा रहन्छ त्यति गरिसकेपछि कि उहाँले जुन गर्दै ल्याएको एकदमै सम्माननीय छ, धेरै भित्र प्रकाश पनि दिएको छ, जमिनबाट 3 फुट माथि उठाउनेसम्म पनि उहाँहरूको कला र कृतिहरू छ, ती सबै हुन्। तर एउटै प्रश्न के आउँछ भन्दा, आखिर यी सबै साधनाहरू महामती प्राणनाथजी अर्थात् देवचन्द्रजी महाराज आउनुभन्दा पहिल्यैदेखि भइसकेको हो। त यो साधना नै यदि पूर्णमदः पूर्णमिदं थियो भने प्राणनाथजी महाप्रभु किन आउनुभयो, सद्गुरु किन आउनुभयो? र यो वेद शास्त्र उपनिषद सबै हुँदा हुँदै महामती प्राणनाथजीको तारतम वाणी चाहिँ धरतीमा किन आयो? बस यो प्रश्न चाहिँ जहिले पनि स्थिर रहेको हुनुपर्छ। त्यसले गर्दा सबैको सम्मान गर्दै सबैको साधनालाई सम्मान इज्जत दिँदै दिँदै उहाँसँग इन्भल्भ हुँदा हुँदै पनि यति चाहिँ बिर्सिनु भएन कि त्यो दिव्य आनन्द परमानन्दको साधना प्राणजीले चाहिँ कसरी प्रस्तुत गर्नुभयो त त्यसो भए त्यो जग्गामा भनेर हामीले जाँदा जाँदै साध्यलाई साधन बनाएर भएन र साध्य तत्त्व भनेको अक्षरातीत परब्रह्म परमात्मा आफ्नो परात्मा र उहाँहरूले एकान्तमा रहेर फ्रेस एयरमा रहेर जब सारा संसार शून्य हुँदछ, गीतामा त्यसै पनि कि या निशा सर्वभूतेषु, यो रात्रि जुन छ ती योगीहरूको लागि दिन हुन्छ अरे, अनि दिन जुन छ दुनियाँले दिन भनिराखेको चाहिँ उहाँलाई रात्रि हुन्छ र रात्रि चाहिँ दिन हुन्छ भनेर उल्टा उल्टा व्याख्या गरेको छ। त्यो भन्न चाहेको के हो भन्दाखेरि अकेले में एक्लैमा जमात, जमातमा एक्लै, त्यसले गर्दाखेरि त्यो खालको वृत्ति क्रिएट गर्दै गरिएको छ। र एकान्तमा बसेर ती श्री कृष्णका शक्ति जुन छ, बाल लीलाको शक्ति उहाँहरूले भन्दै हुनुहुन्छ है, त्यो बाल लीलाको उनको त्यो गोवर्धन उठाउने शक्ति र त्यत्रो राक्षसहरूलाई उद्धार गर्ने शक्ति जुन उहाँमा छ श्री कृष्णमा, हो बिस्तार बिस्तार त्यो शक्तिलाई उहाँहरूले कृष्णलाई स्वरूपलाई देखेर शक्तिलाई मनन गरेर त्यो शक्ति म भित्र इम्बाइब हुँदैछ, म भित्र आउँदैछ भनेर त्यो शक्तिलाई चाहिँ तानेर आफूभित्र रहेर आफ्नो हृदयमा भर्ने चाहिँ अभ्यास गर्दा नै सुन्दर छ। त्यसो भए यो उदाहरण है, त्यसलाई उहाँहरूले प्र्याक्टिकल गर्नुहुन्छ। हो त्यस्तै प्रकारले महामती प्राणनाथजी तारतमवाणीमा यस्तो सुन्दर हामीलाई दिव्य परमधामको खजाना दिनुभएको छ। गर्दै गर्दै वेद शास्त्र उपनिषदमा परमधामको आत्माको कुरा गर्दाखेरि कस्तो मिठो भन्नुहुन्छ कि यही कुरो शास्त्रका प्र्याक्टिकल कुरो गर्दै ल्याएर प्राणनाथजी राज्यद्वारै त्यो हुकुमद्वारा त्यो आएको अल्लाह कलाम अल्लाह या हदिस शास्त्र पुराण या वेद ये सुख मोमिनले वही हक र सना का भेद। हेर्नुहोस् त, सबै वाणीको सबै ज्ञानको सम्मान दिनुभएको छ प्राणनाथजीले। गर्दै आएर के भन्नुभयो हो, अब राज्यले आफ्नो दिलको आफ्नो हृदयको प्रेम आफ्नो हृदयको सम्बन्ध चाहिँ अब म जाहेर गर्दैछु है इन्द्रावती आत्माको हृदयबाट, त्यो सुन्दरबाई आत्माको हृदयबाट चाहिँ म परमधाम खन्याउँदैछु है अब भनेर चाहिँ साकी पिलावे शराब। अब साकी पिलावे शराब, तपाईँ साकी भनेको सुराहीको प्रेम भन्छ, जसलाई सुराही चिन्नुहुन्छ होला। एउटा त पानी राख्ने हाँडी हुन्छ, माटोको ठुलो हाँडी हुन्छ, मुख ठुलो हुन्छ त्यसको, त्यसलाई हाँडी भन्छ। अर्को सुराही हुन्छ, घाँटी सानो हुन्छ, त्यहाँ चाहिँ हात चाहिँ पस्दैन है, त्यो सानो हुन्छ। र हाँडीमा राखेको पानी र सुराहीमा राखेको पानीमा फरक के छ भन्दाखेरि हाँडीमा त्यो पानी राखेको मुख ठुलो छ र जग राखिदिएको हुन्छ या कप राखिदिएको हुन्छ, जसले पनि हाल्यो उठायो, जसले पनि उठायो पियो, बाटोमा राखिदियो, प्यास बुझाउँछ जान्छ। त्यो चाहिँ हाँडीमा राखेको छ। त्यो पानी चाहिँ शास्त्रको पानी हो, शास्त्रको प्रेम हो। अर्थात् शास्त्रका जति पनि छन् त्यो चाहिँ हाँडीमा भएको ज्ञान हो, त्यो जसले पनि पढ्न सक्छ, पढ्यो अरे सबै। तर परमात्माले अर्को सुराहीमा राखेको पानी चाहिँ, सुराहीमा राखेको प्रेमको पानी चाहिँ त्यो चाहिँ हात हालेर हुँदैन। त्यो चाहिँ के गर्नुपर्छ भन्दाखेरि सुराही आफै घोप्टिनुपर्छ। सुराही जबसम्म आफै घोप्टेर पिलाउँदैन तबसम्म कसैको पिउने हिम्मत छैन, पाउँदै पाउँदैन। अर्थात् राज्य महाराजले शास्त्रद्वारा अनन्त अनन्त ज्ञान दिँदै गएर आफ्नो हृदय रूपी सुराहीको प्रेम, त्यो हक्की दर्जाको प्रेम, त्यो अद्वैत प्रेम चाहिँ उहाँले तारतमवाणीद्वारा तारतमवाणीको सुराही गएर चाहिँ यहाँ आफै आएर पिलाउनु भएको यो तारतमवाणीको प्रेम हो। प्यारे सुन्दर साथी, त्यसर्थ यो जबरजस्ती गरेर पनि आएको होइन र राज्यको प्रेमद्वारा उहाँको प्रेमको प्रस्तुति खुद आफै आएर पिलाउनु भएको यो निर्मल, अति निर्मल, यो जुठो छैन। यो हाँडीमा जसले पनि हात हाले जस्तो त्यो सबैले एक एक ग्रन्थमा, एक एक पुस्तकमा, हजारौं हजारौं भाषामा ती ट्रान्सलेट भएर सबैले पाएको ज्ञान एउटा धरतीमा छ भने तारतम्य ज्ञान चाहिँ राज्य महाराजले आफ्नो ब्रह्मात्माहरूको लागि पिलाएको यो शुद्ध पवित्र ज्ञान। अब दिया तुम्हारा पावही दुनिया चौदे रब, अब लीला हम जार करे जो सुख सैया हृदय धरे, पीछे सुख होसी सबन्न पसरसी चौधे भवन। अन्तमा त यो सबै भवन सबै जीव जीवले यो पाउनै पर्छ, तर फर्स्ट अफ अल चाहिँ अब सैयालाई म पिलाउन चाहन्छु भनेपछि त्यो दिव्य परमधामको ज्ञान अवतरण भएको छ भने अब बाहिर कृष्ण लीलाको अनुभव गर्दै, रामलीलाको अनुभव गर्दै ती अनन्त अनन्त साधकहरूले एकान्तमा बसेर त्यो शक्तिलाई आफूभित्र खिचिराखेको देखिराखेको छ भने हामी सुन्दर साथ के गर्दैछौँ? बोलो श्री प्राणनाथ प्यारे की। सुन्दर साथको क्वालिटी वाइज अगर हामीले हेऱ्यौँ भने कि अरस तुम्हारा मेरा दिल है, इन्द्रावती आत्माको चौपाई हेर्नुहोस्। यानि सद्गुरु प्राणनाथजी हामीलाई के भन्नुहुन्छ भन्दाखेरि, हे राज्य अरस तुम्हारा मेरा दिल है, तुम आए करो आराम, सेज बिछाओ रुच रुच यही तुम्हारा विश्राम भनेर चाहिँ चौपाई आयो भने अब हामी एकान्तमा बसेर यो चौपाईलाई, यो सन्देशलाई हामीले प्र्याक्टिकल आफ्नो रूपमा आफ्नो अनुभवमा उतार्ने प्रयास गरेको छौँ कि छैनौँ? यो चाहिँ हाम्रो अध्यात्मको स्थिरता हो। प्यारे सुन्दर साथी, चौपाईले के भन्दछ हेर्नुहोस् त। उहाँ उदाहरण मैले दिएँ है, त्यो कृष्णको श्लोकलाई उहाँहरूले एकान्तमा बसेर सबै श्लोकहरू ती ज्ञानहरू आफूभित्र हालेर हृदयलाई विशाल बनाएको कुरा गर्छन्। रामायणका ती चौपाईहरूलाई उहाँहरूले भित्र हालेर आफ्नो हृदयलाई रामराज्य बनाएको कुराहरू गर्छन्। त्यसै कारण त हेर्नुहोस् त उहाँहरू ती कथाकारहरू पनि रामायणको ग्रन्थ अगाडि राख्छन् र वल्लो छेउदेखि पल्लो छेउसम्म आफ्नो साधनाको क्रममा उनीहरूले यस्तो साधना गरे, यस्तो तुलसीदासजीको हृदयलाई साधे होला, भगवान रामलाई साधे होला र ती जम्मै रामायणका चौपाईहरू सबै उनीहरूको हृदयमा आइपुग्यो। किन भन्दाखेरि त्यो उनीहरूको पवित्र शुद्ध साधना, त्यो शक्ति उनीहरूले के जसरी आकाशको यो वायुमण्डलमा आवाजहरू व्यापक छ, तर रेडियोको चुम्बकीय शक्तिले त्यो आवाजलाई तानेर एम्प्लिफाई गरेर हाम्रो कानसम्म त्यो आवाज फ्याँकिरहेको छ। भनेपछि आवाजमा त, आकाशमा त, हावामा त त्यो आवाज व्यापक रहेछ नि त, त्यसलाई पक्रिने शक्ति चुम्बकीय शक्ति रहेछ नि त। त्यसै गरिकन महामती प्राणनाथजीले आफ्नो जमाना मुखारविन्दबाट, उहाँको मुखारविन्दबाट त्यो परमधाम राज्य महाराजको हृदयबाट वाणी प्रकट भयो भने यो वाणी यत्र तत्र प्रकट भएर तारतम वाणीमा त यसलाई हार्नेस गरियो, त मिलाएर राखियो तारतम वाणीमा, तर यो आवाज जुन छ प्राणनाथजीको हृदयको आवाज जुन छ त्यसलाई मेरो हृदयमा बसाउनुको लागि चाहिँ अब म प्रत्येक सुन्दर साथले ती चौपाईहरूलाई मैले एकान्तमा बसेर यी चौपाई म भित्र छन्, यो राज्य महाराजको व्याख्या म भित्र छन्, राज्यको श्रृङ्गारहरू म भित्र छन्, ती सत्य को व्याख्या, त्यो चितको त्यो राज्यको गुण, त्यो आनन्दको गुण, त्यो श्यामाजीको गुण, श्यामाजीको श्रृङ्गार, सुन्दर साथको श्रृङ्गार, त्यो परमधाम रङ्गमहलको श्रृङ्गार, त्यो प्रेमको परिवार, त्यो प्रेमका भूमि, त्यो परमधामको सारा गुण मेरो हृदयमा झलझल्ती छ भनेर चाहिँ एकछिन रोकिएर बिहान आधा घन्टा या बेलुका आधा घन्टा गर्दै गर्दै 1 घन्टा, 2 घन्टा, 3 घन्टा हामीले त्यो चिन्तन गरेर त्यो गुणलाई चाहिँ म भित्र भएको अनुभव मैले गरेँ कि गरिनँ, के अर्थमा चाहिँ म वास्तवमा सुन्दर साथ हुँ भन्ने चिन्ता चाहिँ हामीले राखेको छौँ कि छैनौँ। यो पनि एउटा सुन्दर साथको सेवाको साथसाथमा आफूले आफ्नै सेवा गर्ने यो पनि एउटा चिन्ताको विषय छ र चिन्तनको विषय हो प्यारे सुन्दर साथ। र आफ्नो हृदयलाई परमधाम बनाउनु। धनीले भन्नुभयो अरस तुम्हारा मेरा दिल है इन्द्रावती आत्मा भन्छ, हे राज्य तपाईँको धाम चाहिँ मेरो हृदय है। हेर्नु त भन्दैमा कति मजा आउँछ, तर भन्दै भन्दै नहिँड्नु क्या, भन्दा भन्दै हिँड्नु, तर त्यो हिँड्दाखेरि मेरो गुण अङ्ग इन्द्रियमा त्यो भनेको कुरो चाहिँ देखियोस्, त्यसै कारण भन्नुभयो कि जेने दर्शने नेत्र ठरे अनि वचन कहे ठरे अङ्ग, त्यस्तो खालको स्वभाव बताउनु भयो। अर्थात् जेने दर्शने नेत्र ठरे, जसलाई हेर्दाखेरि चाहिँ आँखा, उनको आँखा देख्दैखेरि नै, जेने दर्शने नेत्र ठरे, जसको दर्शन गर्दैखेरि नै मेरो आँखामा शीतलता होस् अरे, अनि वचन कहे ठरे अङ्ग अरे क्या। अनि उनको वचन सुन्दाखेरि त आँखा देख्दैखेरि नै मलाई ठन्डा महसुस भयो र उहाँको वचन सुन्दैखेरि नै मेरो प्रत्येक गुण अङ्ग प्रेमको ऊर्जा भरियोस् भन्ने हुन्छ है। जेने दर्शने नेत्र ठरे अनि वचन कहे ठरे अङ्ग, यस्तो खालको सद्गुरुको तिमी खोजी गर भन्ने प्रसङ्गमा त्यहाँ आउनुहुन्छ। र अन्तिममा गएर त्यही भन्नुहुन्छ, अब तिमी खोज्दै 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 कहाँ खोज्छौ त्यस्तो यस्तो गुण भएको व्यक्तित्व भनेर मैले परोक्ष रूपमा सद्गुरुको एउटा स्वरूपको कुरा गरेँ। अब तिमी खोज गर, खोजी खोज त खोज त सद्गुरु पाइए भन्ने प्रसङ्गमा यस्तो खालको क्वालिटी तिमी खोज भनेर मैले सुरुमा भनिदिएँ भन्न त, तर तिमी खोज्दै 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 जाने मात्रै प्रयास गर्यो, त्यही गुणवाला म हुन्छु भनेर तिमी किन अडिएनौ भन्ने प्रसङ्ग आउँछ। भनेको यस्तो स्वभाववाला मै खुद बन्छु भनेर चाहिँ आफूमा फर्केर कि जेने दर्शन नेत्र ठरे, कसैले पनि मेरो आँखामा या कुनै गुण अङ्ग इन्द्रियमा मलाई यदि कसैले हेर्छ भने उसले शान्ति पाओस् भनेर म पहिला शान्तिको स्वरूप हुन्छु, म पहिला आनन्दको स्वरूप हुन्छु, म पहिला प्रेमको स्वरूप हुन्छु भनेर तिमी आफै प्रेमी बन्न किन चाहेनौ? जबकि तिम्रो परात्म हेर त, तिम्रो दिव्य परमधाममा हेर कि तिमीले त अक्षरलाई देखेकै छैनौ, तिमी अक्षर जान्दै जान्दैनौ। अक्षरको पनि उसको जागृतको कल्पनाको ब्रह्माण्डदेखि पनि सपनामा आएको सानो ब्रह्माण्ड, एउटा सपनिक यो क्षणिक ब्रह्माण्ड यो सपनाको भित्र यहाँनिर छ काम, क्रोध, लोभ, मोह, छल, कपट इत्यादि, यो जम्मै यहाँ धेरै टाढो छ तिमीदेखि। हे सुन्दर साथीजी, तिमी आफ्नो परात्ममा गएर राज्यको पासमा तिमी हेर त, आफूले आफूलाई देख त, त्यहाँनिर तिम्रो कस्तो स्वभाव छ, त्यहाँनिर तिम्रो कस्तो खालको हृदय छ, त्यो बुद्धिमा हेर कुन चाहिँ बुद्धि छ, त्यो बुद्धिमा के छ, जबकि त्यो बुद्धिमा प्रेम नै प्रेम छ, आनन्दै आनन्द छ, त्यो किन भुल्यौ, त्यो तिमीले किन भुल्यौ भनेर बार बार स्मरण गरिरहनु भएको छ। र भन्नुहुन्छ यही त म बताउनु आएको त, सबै संसारमा कसैले काम, क्रोध, लोभ, मोह साध्नुको निम्ति हजारौं उदाहरण दिए। गीतामा अर्जुनलाई भने तिमी मनलाई साध, अर्जुन भन्छन् म हावा साधेर देखाइदिन्छु, तर म यो मनको चञ्चलता म साध्न सक्दिनँ भन्दा अभ्यास गर अर्जुन भनेर त्यहाँ अर्जुनले हात उठाएको छ। यस्तो प्रकारका साधनहरू चलिरहेको छ, तर असम्भव भइसक्यो र खालि अभ्यासै मात्रै भएको छ तर प्राप्ति भएको छैन। राज्य महाराजले लेखिरहनु भएको छ। यी सबै प्रसङ्गहरू दिएर त मैले हे ब्रह्मात्मा हो तिमीलाई मैले परमधामको खजाना दिएको छु, दिव्य परमधामको वर्णन दिएको छु, त्यो प्रेमको लीलाको वर्णन गरेको छु र तिमीलाई मन्त्रमा पनि मैले बार बार याद दिलाएँ, यी सुख अङ्गमै आवही तब छुट जाए विकार भनेर मैले त्यो विकार हटाउने पनि मैले तिमीलाई त्यो परमधामको व्याख्या राखेँ, त्यो चिन्तन राखेँ, त्यो चाहिँ तिमीले आफूमा त्यो चाहिँ म भित्र हुनुपर्छ भनेर तिमीले किन आफूले आफूलाई साधेनौ? यो प्रसङ्गमा प्राणनाथजीले धेरै सल्लाह र सुझाव दिनुभएको छ। प्यारे सुन्दर साथीजी, त्यसर्थ वाणी खोलौँ, वाणी पढौँ र वाणीमा दिएको जुन सजेसन जुन छ, त्यो सल्लाह जुन छ, त्यो चाहिँ पहिला हामी एज अ सुन्दर साथ त्यसलाई चाहिँ पहिला फर्स्ट पर्सनमा राखौँ। मेरो पहिला प्राथमिकता चाहिँ तारतम्य हो। र अब त्यहाँदेखि समय बचेमा यो कुरोलाई चाहिँ गीतामा कहाँ पुष्टि गरेको छ, कहाँबाट गीताले भनेको छ, भागवतमा कहाँ छ, पुराणमा कहाँ छ भन्ने विषयमा तिमी शास्त्र स्वाध्यायको लागि निक्लिन सक्छौ। तर पहिला चाहिँ तिमी आफ्नो स्ट्यान्ड जुन छ, तिमी ब्रह्मात्माको स्वरूपमा जेने दर्शने नेत्र ठरे अनि वचन कहे ठरे। मेरे वचन कहे भनेको मुखबाट यस्तो खालको वचन निक्लोस् अरे, यस्तो खालको शब्द निक्लोस् अरे प्यारे सुन्दर साथीजी, कि सामनेवालामा चाहिँ त्यो प्रेमको हृदयमा, सामनेवालाको हृदयमा प्रेम मात्रै प्रकट होस् अरे, त्यस्तो खालको तिम्रो वचन हुनुपर्छ भनेर भन्ने हुन्छ।
अनि त्यो वचनको भण्डार मैले तिमीलाई भने त तिम्रो परमधाममा तिमी राज्यसँग कस्तो खालको प्रेमको बात गर्थ्यौ, आपसमा कस्तो तिम्रो आपसमा कसरी बात गर्थ्यौ हे आत्मा हो? मिनो मिनो श्रृङ्गार करावे, तिमीले आपसमा आपसमा श्रृङ्गार गरेर त्यो तिम्रो त्यो प्रेमको भण्डार कहाँ गयो? त्यो जाति स्मरण गर। हेर्नुहोस्, एकान्तको खोराक महामती प्राणनाथजी यसरी दिनुहुन्छ। र कमसेकम 24 घण्टामा 1 घण्टा जति सकिन्छ ती परमधामको गुणहरूलाई, मैले उदाहरण अघि दिएँ, अन्य साधनालय तपाईँ जानुभयो भने, ती साधन गर्ने जग्गामा जानुभयो, उनीहरूको टेक्निक बुझ्नुभयो भने उनीहरूले ती आदर्श व्यक्तित्व भगवान रामलाई रामायणको आधार लिए, ती आदर्श व्यक्तित्व भगवान श्रीकृष्णलाई लिए त गीता भागवतको लीलाहरू उनीहरूले लिए, गीताका ज्ञानहरू लिए, त्यो लिँदै लिँदै गएर चाहिँ उनीहरूले त्यो सबै गुण चाहिँ म भित्र हुनुपर्छ भनेर उनीहरूले आफ्नो हृदयमा, बुद्धिको नस नसमा, मनको प्रत्येक वृत्ति वृत्तिमा, प्रत्येक कल्पनामा उहाँहरूले त्यसलाई चाहिँ इन्भाइट गरेर अनि चाहिँ उनीहरू परमहंसको दर्जामा पुगे। जबकि राज्य महाराज भन्नुहुन्छ तिमी परमहंस, यो टाइटल कसको हो हे ब्रह्मात्मा हो? परमहंस को हो? त्यो एक त काग हुन्छ, अर्को हंस हुन्छ, अर्को राजहंस हुन्छ, अनि राजहंसदेखि परमहंस हुन्छ। भनेपछि त्यो परमहंस त हे सुन्दर साथी, हे ब्रह्मात्मा हो, त्यो दिव्य जसको परात्म छ ऊ परमहंस हो। बिना परात्मका संसारका सपनाका जीव पनि त्यो मेरै शास्त्रको द्वारा, मेरै हुकुमद्वारा आएको त्यो अक्षरको अव्याकृत ब्रह्माण्डबाट आएको त्यो ज्ञानको आधार लिएर पनि उनीहरूले आफूले आफूलाई संसारको हिसाबमा पूजनीय बनाए। त तिमी हे ब्रह्मात्मा हो, साक्षात मैले धामधनी परमधामको ज्ञान लिएर तिम्रो सामनेमा राखिदिएँ, यसलाई चाहिँ तिमीले कुनै प्रकारको यादै गर्दैनौ। र मेरे मिठे बोले साथ जी हुआ तुम्हारा काम, तिम्रो मुखारबिन्दबाट कस्तो मिठो बोली हुनुपर्छ त्यो याद गरेका छौ। अर्थात् मिठो बोली इन the सेन्समा के भन्दाखेरि जुन बोलीको अर्थ होस्, बोलीको अर्थ होस् भनेको शास्त्रमा व्याख्या गर्नेहरू अनन्त व्याख्या गर्छन्, यति बडा बडा किताब लेख्छन्, तर गएर लास्टमा मिठो बोली बोलेर त्यहाँ गरे पनि परमात्मालाई निराकार भन्छन्। हे सुन्दर साथी, तपाईँ निराकारबाट उत्पत्ति हो, तपाईँको त परात्म छ, मूल मिलाव आफ्नो परात्म शरीर हेर्नु, सामनेमा साक्षात धामधनी विराजमान र उहाँको नजर, उहाँको कृपा दृष्टि, उहाँको कृपा दृष्टि र तपाईँको परात्मको दृष्टिमा हेर्नुहोस् त, मेरी नैनकी पुतली तिन पुतली हो कि नै ताबिच राखो, यस्तो प्रेमको शब्दहरूद्वारा त्यो परात्मको व्याख्याबाट सम्पूर्ण सच्चिदानन्द भूमि, त्यो दिव्य आनन्द अखण्डानन्द त्यो हृदयमा विराजमान, हृदयमा प्राप्त गर्नको लागि बताइरहेका छन्। तपाईँले त्यो साध्नुभयो हे सुन्दर साथी भनेर प्राणनाथजी इन्द्रावती आत्मा बार बार सतगुरुको जमानामा भएको सुन्दर साथलाई पनि लक्षण गर्नुहुन्छ। हे सुन्दर साथजी, एकजना नयाँ सुन्दर साथ कसैले लिएर आए, जगाएर ल्याए भनेदेखि देवचन्द्रजी महाराजको गुणको याद गर्नुभयो भनेर लालदासजी महाराजले आफ्नो बितकमा 17 चौपाई उहाँले सद्गुरुको गुणको व्याख्या गर्नुभएको छ, सद्गुरुको व्यक्तित्वको व्याख्या गर्नुभएको छ। होल बितक पढ्नुहोस् प्यारे सुन्दर साथी, त्यहाँ 17 चौपाई चाहिँ तपाईँले हामीले साध्नु हो भनेदेखि सद्गुरु महाराज हृदयमा विराजमान भइहाल्नुहुन्छ। एउटा उदाहरण उहाँले के भन्नुभयो भन्दा, कोही सुन्दर साथ आउँदाखेरि त्यसै त आएन, किनभने राज्यले भन्नुभएको छ यत्रो दिव्य परमधामको यो दर्शन तपाईँले भन्नुहुन्छ कि ब्रह्म आत्मजन तिमीले भन भन्नुहुन्छ, त कसरी चिन्नु म, कसरी जान्नु मैले यो व्याख्या मैले कसरी गर्नु र गरिहालेँ या तपाईँले गराइहाल्नु भयो भने पनि कसले ग्रहण गर्छ भन्दाखेरि मै भेजु तमाम भन्नुभएको। म त्यो ग्रहण गर्ने आत्माहरू पठाउँछु तिम्रोमा भन्नुभएको थियो र हो त्यो पठाउँछु भन्ने क्रममा चाहिँ अब यस्तो ध्यान दिनुभयो सद्गुरुले, कोही पनि मेरो पासमा आउँछ भने राज्यले पठाउँछु भन्नुभएको त तिनै आत्मा हो भनेर चाहिँ उहाँले त्यो आएको सुन्दर साथ चाहिँ को भन्दाखेरि राज्यले पठाएको हो भनेर चाहिँ देख्नुहुन्थ्यो। र आउने त आइहाले, पठाउनेमा राज्यले पठाउनु भयो, तर राज्यले यो ल्याउने आत्मालाई पनि मलाई भन्नुभएको तिमीले जगाउनु भनेर, तर यिनले गएर जगाएर लिएर आयो भनेदेखि आउनेमा भन्दा पनि ल्याउनेमा चाहिँ सद्गुरु महाराज प्रणाम गर्नुहुन्थ्यो अरे प्यारे सुन्दर साथी। यो भावनाको एउटै पनि क्वालिटी। अब यी सबै कुराहरू यी बित्तका चौपाई, उनकी वाणीका चौपाईहरू हुन्। हाम्रो यो तित्तर बित्तर भएको बुद्धिले पक्रिन सक्दैन क्या सुन्दर साथी। त्यसले गर्दाखेरि एकान्त प्रियमा समय आउँदाखेरि आफूले चिन्तन चाहिँ गर्नुपर्छ है सुन्दर साथी। भन्नुको अर्थ हामीलाई यो सबै अनन्त अनन्त सेवाको क्षेत्र दिइरहनु भएको छ र कहिले कहिले आफ्नो सेवाको लागि आफ्नो हृदय प्रकाशको निम्ति यो चार्ज गरिरहनुपर्छ। मोबाइलको चार्ज पनि त या ब्याट्री हो, गाडीको जुन चार्जिङ जुन पनि चिजहरू छ, ब्याट्रीहरू हामीले चार्ज गर्छौँ, एक आधा घन्टा चार्ज गर्छौँ होइन। चार्ज गरेपछि अब हामीले टक्क त्यो फुल ब्याट्री फुल गरेर हिँडेपछि कस्तो ढुक्क हुन्छ होइन। कुनै पनि फुल गरेर हिँडेपछि कति मजा आउँछ। भुँडी फुल भएपछि अब 4 घन्टा हिँड्न सकिन्छ भने फुल भयो। पेट्रोल पनि अब गाडीमा यसो हेर्दै गयो कति घन्टाको यात्रा छ भनेपछि अब 12-15 घन्टाको यात्रा, ब्याट्री हेरिहाल्नु, पेट्रोल हेरिहाल्नु कति छ। अनि चिन्ता भइहाल्छ अगाडि पेट्रोल पम्प छ कि छैन, यी भरेर जाउँ हो भनेपछि अब त्यही नै जहाँनिर पेट्रोल पम्प छ त्यही भरेर गएपछि ब्याट्री पेट्रोल फुल भएपछि ढुक्क हुन्छ। अब हामी पनि एउटा गाडी चलाएर यात्रा गर्ने होला एउटा अनुभव छ, पर कति चाहिँ के छ यी भरेर जाउँ भनेपछि जब त्यो गाडीमा फुल हुन्छ नि अब 8-10 घन्टा कोही चिन्ता छैन, भोजन फुल भएपछि अब केही चिन्ता छैन। त्यसै गरी मोबाइलको ब्याट्री फुल भएपछि अब 8-10 घन्टा जहाँ जाँदा जस्तो रिमोट एरियामा गए पनि ब्याट्रीमा चार्ज छ भने हो। त्यसै गरिकन बिहान बेलुका एक आधा घन्टा राज्यको चिन्तन गरेर राज्यको त्यो प्रेममय लीलालाई हृदयमा फुल गरेर हिँडेपछि अब माया जतासुकै पनि आइज, म राज्यको प्रेम भरेको छु भनेर चाहिँ निर्धक्क भएर संसारमा हामीले रहनु पर्दछ। त्यो परमधामको प्रेम चाहिँ फुल हृदयमा भरेर पूर्णमदः पूर्णमिदं, त्यो श्लोकमा मात्रै पूर्ण उच्चारण गरेर हुँदैन। मेरो हृदय कहिले पनि अधुरो छैन, म कहिले पनि एक्लै छुइनँ, म कहिले पनि खाली छुइनँ, म राज्यको प्रेमले हरदम भरिएको छु भनेर हृदयमा राखेको हुनुपर्छ। हामीलाई भरिएको धेरै अनुभव छ, धेरै देखेका छौँ यस्ता कुराहरू होइन। अहिले म यहाँनिर उदाहरण दिएँ, तपाईँले पुरा भरिएको त्यो भनिहाल्नुहुन्छ, भरिएको त बुझ्नुहुन्छ, तर के बुझ्नुहुन्छ भन्दा होइन, एउटा सियोको नोकले, सियोको टुप्पाले छेक्ने भने जमिन पनि म दिन्न, त्यति जमिन पनि म दिन्न भनेर कसले कसको विषयमा भनेको थियो याद भइहाल्यो होला। दुर्योधनले पाण्डवहरूलाई भनेको होइन कि म सुईको नोक जति पनि जमिन दिन्न भनेर। अब यो दुर्योधनको त्यो सूर्य, त्यो सुईको नोक भनेर त रग रग त्यसको त्यसमा 7.5 करोड रौँ हुन्छ अरे यो शरीरमा। त्यो प्रत्येक रौँमा के चाहिँ फुल देख्दै हुन्छ, के ड्याम्मै भरेको के देखिन्छ त्यहाँ भन्दाखेरि क्रोध, आडम्बर, घमण्ड यही देख्दै हुन्छ होइन। हो, त्यस्ता त्यस्ता व्यक्तित्वहरू संसारमा कति छन्। रावण भन्ने बित्तिकै के देख्नुहुन्छ, राम भन्ने बित्तिकै के देखिन्छ। हो, त्यसो गर्दै गर्दै संसारमा जे पनि खोजे पाइन्छ त्यही संसार बिचमा चाहिँ म परमधामबाट आएको सुन्दर साथ हो भने, म परमधामको राज्यको अङ्गना हो भने, अब त्यसो भएदेखि मेरो रग रगमा चाहिँ सामनेवालाले के देख्नुपर्छ भन्ने चाहिँ आफूले फर्केर आइहाल्नु पर्यो र भन्नुहुन्छ मेरे मिठे बोले साथजी वाह तुम्हारा। अब अगाडि प्रेमै नै मग्न रहियो खुल्ला दरवाजा धाम। तपाईँ प्रेममा मग्न रहनुहोस्, त्यो तपाईँको परमधामको खजाना हो। त्यो चाहिँ तपाईँले रग रग हृदयमा भरेर, अब तपाईँले त्यो कसैलाई देखाउँछु भनेर होइन, भन्नुहुन्छ तपाईँ आफैमा मस्त रहनुहोस्। सूर्य आफैमा मस्त छ, तब ऊ प्रकाश उसले बाहिर सेवा दिएको छ। श्रीखण्ड आफैमा मस्त छ, बगलवाला छेउछाउको त आए गए उसको रङमा ऊ रङ्गिए, उसको सुगन्धमा ऊ सुगन्धित भए। हिराको आफ्नै प्रकाश छ, उसले कहाँ प्रकाश फ्याँक्ने मतलब छैन। हे सुन्दर साथी, परात्म, हे आत्मा, तपाईँ आफूमा राज्यको प्रेममा मस्त रहनुहोस् न, अटोमेटिक राज्यबाट राज्यले तपाईँलाई आनन्द प्रदान गर्ने गरिदिइहाल्नुहुन्छ नि, तर तपाईँ चाहिँ आनन्दित हुनुहोस् न भनेर पहिले आप पहिचानको हर एंगलबाट आफूले आफूलाई ती चौपाईहरूद्वारा ती चाहिँ आफ्नोमा रमाउने, आफूभित्र त्यो खजाना भर्ने प्रयास तारतमवाणीको प्र्याक्टिकल रूपमा आफूले त्यो चार्जिङ गर्दाखेरि शान्त 1 घण्टा चार्जिङ गरे जस्तै एकान्तमा तारतमवाणीको वाणी चितवनी जसलाई भनिन्छ, त्यो वाणी चितवनी चाहिँ आफूले हृदयमा रग रगमा भर्ने प्रयास गर्नुपर्छ समयमै प्यारे सुन्दर साथी। र हामी त निरोगी छौँ भनेर चाहिँ, निरोगी छौँ भनेर चाहिँ कहाँ गएर के कति के गर्ने, खालि त्यो निरोगीपनको फाइदा चाहिँ संसार बटुलमा लगाए, अनि लगाएर यस्तो लगाए यस्तो लगाए, त्यो रोगी शरीर भएपछि अब भक्ति गर्ने भनेपछि एकछिन शान्त भएपछि यता दुख्छ यता दुख्छ, गोडा दुख्छ के दुख्छ। अब त्यो शरीरमा रोग आइसकेपछि रोगी सुन्दर साथहरू जो रोग उहाँहरूलाई सोध्नु कस्तो छ हालचाल, भजन भक्ति हुँदैछ, के हुनु, रातभरि दाँत दुखेर, रातभरि दाँत दुख्यो। अब दाँत दुख्न थालेपछि अब के भजन भक्ति। र एकछिन एउटा भजनको आनन्द लिउँ, त्यहाँबाट म सेकेन्ड एपिसोड अगाडि सुरु गर्छु। तपाईँहरू त्यति बेला चाहिँ एकदम सतर्क भएर अब चाहिँ प्राणनाथजीले कसरी त्यो आफूमा त्यो सबै शक्ति लिएर चाहिँ प्राणनाथ बन्नुभयो त्यो तपाईँहरूलाई चिन्तनमा आउनेछ। म यो
बालकृष्ण कन्हैयालालको आउनुहोस्, हामीले मानसिक रूपमा परमधामको यात्रा गरौँ आज निरन्तर कति राम्रो त्यो परम धाम साना बगेकी यमुना कति राम्रो त्यो परम धाम साना बगेकी यमुना उस्तै राम्रो पश्चिममा चौधमा चौधो मलाई लाग्दैछ।
सतगुरु महाराज को जय। ल सुन्दर साथी, अलिकति आनन्द आयो नि हैन? नाच्नेलाई मजा आयो कि बसेर हेर्नेलाई मजा आयो? बसेर हेर्नेलाई मजा आयो नि हैन? हो, त्यो आनन्द आयो, त्यो नृत्य गर्नेको आनन्द आयो भने सम्झिनु तपाईँ पनि त्यसैमा सामेल हुनुभयो। किनभने नौरङ्ग भाइ जब परमधाममा आनन्द त्यो 12,000लाई आनन्द आउँछ क्या। तर मेरो के खानु नाचेको, काम नपाएर किन नाचेको भन्यो भने चाहिँ नर्क हो। तर त्यो आनन्द र त्यो शब्दमा आनन्द र सङ्गीतकार भाइ सुजनलाई पनि बहुत बहुत धन्यवाद, स्पेसल धन्यवाद कि दिव्य परमधाममा परातममा उठाइदिनु भयो। आउनुहोस्, अब एकछिन फेरि हामी एउटा अलिक विशेषको आफ्नो हृदयमा एउटा कुरो प्राणनाथजीले के भन्न चाहँदै हुनुहुन्छ त्यो याद गरौँ। र यो प्राणनाथजीले हाम्रो दिव्य परमधामको अनुभूति यहीँ बसी बसी गर्नको निम्ति यही गुणहरूलाई प्राणनाथजी नजिकबाट निहाल्नु भएको छ। फर इक्जाम्पल एउटा उदाहरण म यहाँ लिन्छु कि जसरी एउटा कि अब आई तु अरुचरी जब मिले माहे श्री राज, ऐसी अंधी अकर्मन तु सरजी की सकाज भनेर यहाँ जम्मा 23वटा यस्तो शब्द र गुण प्राणनाथजीले पक्रिनु भएको छ। यो प्रकाश ग्रन्थ हो प्यारे सुन्दर, प्रकाश ग्रन्थको चौपाई हो र प्रकाश ग्रन्थमा गुण फिरावा टपिक नै छ। र यो प्रकाश किताबमा यी शब्दद्वारा प्राणनाथजीले के प्रकाशित गर्दै चाहनुहुन्छ? नामै प्रकाश ग्रन्थ, नामै उज्यालो हो। फेरि रास किताबको तुरुन्तै बादमा प्रकाश किताब छ। रास किताबमा पुरा तपाईँ रासको आनन्द लिनुहोस्, लिइरहनु भएको छ, त्यसको निचोड के हो भन्दाखेरि प्रेम हो। रासको निचोड प्रेम हो। र अक्षरातीत परब्रह्म परमात्मा श्री राजजी महाराजको हृदयको प्रेम प्रकट हुन्छ श्यामाजी स्वरूप। आनन्द त्यो बाहिर निक्लिँदाखेरि श्यामाजीको स्वरूप लिन्छ। श्यामाजीको स्वरूपको आनन्द अझै अगाडि अनुभव गर्दाखेरि 12,000 ब्रह्मात्मा श्यामाजीको आनन्दको स्वरूप हो। अझै बाहिर निक्लिँदा खुब खुसालिया हुँदै हुँदै 25 पक्ष परमधामको विस्तार नै राज्यको हृदयको विस्तार हो, राज्यको दिलको विस्तार हो र राज्यको प्रेमको विस्तार हो प्यारे सुन्दर साथी। र त्यसै प्रेमको आफू एउटा सदस्य भएर सागरको लहर फर्केर सागरमा पुगे जस्तै यो संसार हेर्ने सुर्ताको लहर आएर राज्यले देखाएर केही क्षण यहाँ देखाउनु भयो, तर फर्केर उठके नआइए जमुनाजी कि ये सकल श्रृंगार। अन्ततगत्वा त्यो ब्रह्मात्माको जब ठेकाना अर्थात् लक्ष्य या त्यो मूल रूपको मूल आनन्द जुन छ त्यो त परमधाम राज्यको हृदय नै हो। त अब यहाँ के भन्नुभयो भन्दा हो त्यो कुरो चाहिँ एउटा उदाहरण यहाँनिर एउटा शब्द मैले पक्रेँ, प्राणजीले यस्ता 23वटा शब्दहरू दिनुभएको छ प्रकाश किताबमा। त्यो गुणमा प्रकाश के छ त भन्दाखेरि तपाईँ त्यो रासबाट प्रेमको आनन्द त बुझ्नुभयो, तर व्यवहारमा ल्याउँदाखेरि त्यो प्रेम चाहिँ कहाँ राख्नुहुन्छ भन्दा प्रकाश किताबमा। प्रकाशमा चाहिँ के छ? प्रकाश किताबको होल ग्रन्थमा के छ त भन्दा सद्गुरुको परिचय छ, यानि सद्गुरुको महिमा छ। बोलो श्री प्राणनाथ प्यारे की। र भनिन्छ, र भन्नुभएको छ जो जीव जगाउँदै आई ममुको रास प्रकाश। यदि तपाईँ सुर्ता यहाँनिर खेलमा आफूले आफूलाई सुर्ता राख्न पाउनुहुन्छ र परमधाममा तपाईँ जगाएर त्यो ब्रह्मानन्दमा प्रवेश हुन चाहनुहुन्छ भने खेलको बिचमा चाहिँ तपाईँले ममुको रास प्रकाश, रास र प्रकाशलाई नबिर्सनुहोस् है भन्नुभएको छ। त्यो के छ रास र प्रकाशको स्वभाव भन्दा रासको प्रेम तपाईँले सद्गुरुमा प्रस्तुत गर्नुहोस्। सद्गुरुमा यो सतगुरु मेरा श्याम जे अहर्निश चरणे रहूं, सद्गुरुको स्वरूप राज्यको स्वरूप नै मेरो सद्गुरु स्वरूप भनेर तपाईँ त्यहाँनिर उपस्थित हुनुभयो भने प्रकाश किताबको मूल कडी त्यही हो। र त्यति पुष्टि गर्नुको लागि यति सजिलै यो मायाको जीवको दिमागलाई स्वीकार गर्दैन। खालि एउटा थिम चाहिँ यहाँनिर भन्नुभयो। र अब मेहनत गर्नुहुन्छ हजार चौपाई प्रकाश ग्रन्थमा गुजरातीमा यो जोसमा उत्र्यो। त्यसैलाई फेरि आफ्नो प्रचार क्षेत्रमा जब अगाडि बढ्दै जानुभयो, अनुप शरण पुगेपछि फेरि महामती प्राणनाथजीले नै हिन्दी भाषी सुन्दर साथहरू अगाडि आउँदाखेरि फेरि त्यही नै मुख्य जड ज्ञान हो। त्यसले गर्दाखेरि चाहे नयाँ हुन् चाहे पुराना हुन् सुन्दर साथहरू, तर गर्न त यो प्रकाश किताबै हो। यो उज्यालो नभइकन, सद्गुरुको परिचय नभइकन अगाडि जति नै जे गरे पनि केही फाइदा छैन। परिचय त पहिला हुनु पर्यो। र परमधामको प्रवेश भन्दा पहिला नै प्रकाश किताबमा उहाँले त्यो ज्ञान दिनुभएको छ। र त्यो प्रकाशको उज्यालो, त्यो प्रेम, सद्गुरुको परिचय र एक शब्दमा भन्नुपर्दा प्रकाश किताब सद्गुरुकै स्वरूप खडा गर्दछ, याद गर्दछ। र तपाईँ यति हेरेर जब वर्णन गर्नुहुन्छ, जब तपाईँ अध्ययन गर्नुहुन्छ, जब तपाईँ यहाँ डुब्नुहुन्छ प्यारे सुन्दर साथीजी, सद्गुरुको प्रत्यक्ष दर्शन यसै शब्दहरूद्वारा हुन्छन्। र त्यसको लागि धेरै धेरै एङ्गलबाट सम्झाउँदाखेरि एउटा गुण फिरावको प्रकरण यहाँनिर छ, जसमा चाहिँ प्रकाश किताबको पनि प्रकाश मानिएको छ। र त्यहाँनिर जस्तो गीताको 16 अध्यायमा 26वटा क्वालिटीहरू छ। अभयम सत्व संशुद्धि ज्ञान योग व्यवस्थिति दानम दमस्त यज्ञ स्वाध्याय आर्जवम, यसरी 26वटा क्वालिटी एकदम डिभाइन क्वालिटिज भन्छ जसलाई, दैवी सम्पत्ति, त्यो दैवी गुणहरू भनेको छ। त्यसलाई चाहिँ उहाँहरूले मतलब गीताबाट हामीले त्यो अध्ययन गरेर त्यसलाई हजम गर्न सक्नुपर्छ। हो, त्यस्तै प्रकारले यहाँनिर 23वटा शब्दहरू हामीलाई हजम गर्नको निम्ति, यानि त्यसलाई चाहिँ भित्र पचाउनुपर्छ भनेर यो शब्द त्यसमा सिम्पल छ, त्यस्तो कठिन संस्कृतको शब्द दिनुभएको छैन। यहाँनिर भन्नुभयो अरुचि, अरुचरी, यानि अरुचि, अरुचि क्वालिटीलाई पक्राउनु भयो। अब त्यस्तै गरिकन ममता, मोह, ममता, कल्पना, यस्तो शब्द, तृष्णा, यस्तो शब्दहरू पढ्नु। अब जाने हर्ष र शोक जानेकै शब्दहरू, यो त जानेकै शब्द हो, त्यसमा के प्रकाश छ यसमा भन्ने चाहिँ अब तपाईँलाई शङ्का हुन्छ। त्यो डिटेलको शब्दहरू चाहिँ म भोलिको प्रसङ्गमा हजुर अझै, तर अहिले चाहिँ के भूमिका बाँध्दैछु भन्दाखेरि यी सबै गुणहरू त हुन् कि, तर म्याक्सिमम चौपाई चाहिँ प्राणनाथजीले कि बुद्धिमा पहिला नम्बर चाहिँ यो गुण फिरावमा सद्गुरुको ज्ञान चाहिँ सिधा पहिला हाम्रो पुरा व्यक्तित्वभित्र बुद्धिलाई चाहिँ पहिला जगाउने प्रयास गर्नुभएको छ। यो प्रकरणमा पहिला बुद्धिलाई चाहिँ अब तिन गुणाको कहा दिजे उपमा धिक धिक पढो ए बुद्ध भनेर बुद्धिलाई चाहिँ उहाँले पहिला जगाउनु भयो। अनि संसारमा सबैभन्दा मुख्य कुरो बुद्धिले नै दोष दिन्छ। सबैको मुखमुख विनाशकाले विनाशकाले विपरीत बुद्धि, बुद्धिलाई नै दोष दिइरहेको छ। अनि बुद्धि चाहिँ यहाँनिर कहाँनिर छ भन्दा अब ज्ञानेन्द्रियमा आउँछ यो बुद्धि, हैन? यो ज्ञानेन्द्रियको सबै डिपार्ट नै बुद्धिले कन्ट्रोल गरेर आएको हुन्छ, यानि मनले कन्ट्रोल गरेर आएको हुन्छ। त्यसर्थ त्यो बुद्धि। अब गीता भागवत सबैतिर हेर्नु, उपदेश त एउटै हुन्छ है प्यारे सुन्नु। त्यो भागवतको 18 पन्ना जति पढे पनि, त्यो उपनिषदै पढे, जति जे पढे पनि लास्टमा क्रोधलाई कन्ट्रोल गर, मनको चञ्चलतालाई कन्ट्रोल गर, यही नै उपदेश हो। कहिले फल्ना ऋषिले फल्नालाई भनेर, फल्नाले फल्नालाई भने, भन्नु चाहिँ के भने भन्दाखेरि त्यही कुरा भने, उपदेश चाहिँ त्यही हो। त्यो पहिला फल्नाले फल्नालाई भनेकै बेला नै त्यो त्यति सुन्दैखेरि नै हामीले जीवनमा अप्नाएर त्यसलाई चाहिँ आत्मसात गऱ्यौँ भने त अरूको त पढ्नु परेन नि, अरूको पढ्नु परेन होइन। त्यसले गर्दाखेरि प्राणनाथजी के भन्नुहुन्छ, तिमी शास्त्र पढ, ठिकै छ, तर शास्त्रले पनि तिमीलाई पढोस् न कहिले कहिले भनेर। शास्त्रले पनि तिमीलाई पढोस् भन्नुको मतलब तिमी त्यो गुणमा उभिहाल, छिटो गर। तिमी ब्रह्म आत्माको नाममा त तिमी त ब्रह्म आत्मा हो, कुरानले पनि तिम्रै विषयमा कुरा गरेको छ, वेद शास्त्र तिम्रै विषयमा कुरा गरेको छ, त्यो त म तिमीलाई भन्दैछु। त्यसले गर्दाखेरि धामको गुणमा तिमी उत्रिहाल।
तिम्रै विषयमा सारा चर्चा भएको छ भनेर चाहिँ जाति स्मरण गराउनुहुन्छ। र अरुचि गुणलाई यसो हेर्ने हो भने के भन्नुभयो भन्दा, ऐसी अन्धी अकर्म तु फिट फिट रे घोडी ते भुलाई, अब कर तु कछु बल। आत्मदृष्टि जुड़ी पर आत्म हो माया माहे नहीं चल। हेर्नु है, आत्मदृष्टि जुड़ी परे आत्म, यो त बहुत इम्पोर्टेन्ट। आत्मदृष्टि पर जुड़ी पर आत्म, यहाँ दुईटै आत्मा र परात्म। परमधाम मूलमिलामा परात्म, अनि सुर्ता खेलमा आएको छ, सुर्ता खेलमा आएर जीवलाई अधिष्ठात्री बनाएर बसेको छ र त्यो सुर्ता चाहिँ आत्मा भयो, त्यो आत्माको परात्म जुडी परात्म, त्यो परात्मसँग जुड्नु छ। अब यो कुरो तारतम बानीमा सतगुरुले 34 साल मेरो भन्नुभयो अरे, तर इन्द्रावती आत्मा भन्ने हुन्छ, मलाई चाहिँ यो सबै सतगुरुले गरेको भनेको ज्ञान चाहिँ ठ्याक्कै भित्र किन गएन भन्दा म भित्र चाहिँ अरुचि बसेको रहेछ अरे। बोलो श्री प्राणनाथ प्यारे की जय। अरुचि गुरु क्या अरुचि मतलब विषयमा रुचि नहुनु। ज्वरो आएको गुरुजी मङ्गलदासले सुत्ने भन्नुभएको छ कि ज्वरो आएको बेला भोजन राम्रो अच्छा मतलब बुखार के समय में भोजन अच्छा नहीं लगता है, हो नि, पक्का हो। ज्वरो आएको बेला भोजन अच्छा लाग्दैन अरे, हो पक्का हो, हो त। भोजन खानु मन लागेको छैन, अझ खाउँ खाउँ लागेको छैन, प्र्याक्टिकल खाउँ खाउँ लागेको किन भन्दा सानो ज्वरो आयो भने ज्वरो आयो, जसरी ज्वरो आयो भने भोजन नखाने, ए राम्रो रहेछ। ज्वरो आयो भने भोजन राम्रो लाग्दैन भन्ने पक्का अनुभव रहेछ। त्यस्तै यो हामीभित्र अरुचि भन्ने गुण छ अरे कि हो, त्यो अरुचि गुणले चाहिँ यस्तो दिव्य परमधामको वर्णन गर्दाखेरि पनि नबुझेको र भित्र नघुसेको कारण चाहिँ के रहेछ अरे, यहाँभित्र मेन्टल प्लेनमा चाहिँ एउटा अरुचि भन्ने बसेको छ। खोज्नु पर्यो त्यो अरुचि। अरुचि भनेको रुचि नहुनु, त्यो अनुभव छ। मन नपरेको सब्जी कसैलाई दियो भने के भन्ने गरेछ? अरुचि। बेलुका दिदीले भने आज सब खिचडी खानुपर्छ, अन्त बहिनीले भने तिमी खाऊ है खिचडी। अब प्रायः बेलुका खिचडी खाने भने यहाँ जम्मै विशेष भाइ बहिनीहरू, तर घरमा त्यो हजुरआमा त खिचडी खुवाउँदा खुसी, खिचडी सजिलो सजिलोसँग पच्छ भनेर त अब उता अब ढुङ्गा पचाउने बसिरहेको छ, अनि कहाँ त खिचडी, उसलाई त सलिड खान चाहिन्छ। अब त्यो खिचडी खाने भनेपछि अरू थियो। अब त्यति गरेपछि घरमा हेर्नुपर्छ 10 जनाको सब्जीमा खिचडी खाने भने कसैको मुख चाउरी परेको छ, कसैको त्यो सबै के भएको भन्दा अरुचि, खिचडी मन परेन। हो त्यस्तै परमधामको कुरा गर्ने ओर्ने भनेपछि अरुचि क्या। एकजना टुरमा एकपल्ट गएको थिएँ, एकजना चाहिँ सुन्दर साथै हो नि, तर ढ्याङ सुन्दर साथै नि खाँचा खाएको क्या। अनि मन्दिरमा घुम्ने भनेर चाहिँ अब तीर्थ जाने भनेर गएको, तीर्थ जाने त अब तीर्थयात्री गएपछि त मन्दिर त जान्छ नि होइन र। तर मन्दिर जाँदाखेरि यसो अब सुरततिर पुग्यो भने यसो मन्दिर गएको छ, यसो सुरत गयो भने एक पोका थपिहालिन्छ, त्यो त अब साइडको हो नि त, खासै त महामङ्गलपुरीको दर्शनमा गएको नि त होइन। त्यो अब अरू यसो तानतुन पारिहालिन्छ। त्यस्तै गरिकन अब उनी पनि गएको थियो, गएको तर भित्रबाट त्यो अब त्यो तीर्थ जानेसँग हेरी हेर्नु चाहिँ अब उसलाई चाहिँ अब कता कता के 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 हल्कै हेर्न पाइन्छ भनेर गएको, त्यति रुचि रहेनछ भित्र तीर्थ जाने। तर दिल्ली पुगेपछि चाहिँ अब जामनगर घुम्यो, उता उता घुम्यो, अब उता सद्गुरु महाराजको मन्दिर भन्छन्, उता उसको मन्दिर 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 वाक्क भएर चाहिँ दिल्ली घुम्यो। अब दिल्ली जाने, अब दिल्लीमा चाहिँ पक्का घुमाउँछ भनेर गएको। त्यहाँ जाँदाखेरि अब त्यसो भएदेखि दिल्लीमा चाहिँ पहिला लोटस टेम्पल जाउँ भनेर भने क्या, लोटस टेम्पल, लोटस टेम्पल नाम आउने बित्तिकै उनी अगाडिपट्टिको सिटमा थिए, हामी पछाडि टेम्पल पछाडि फर्केर क्या टेम्पल, लोटस टेम्पल नाम हो, तर त्यो टेम्पल गरेर त्यो चाहिँ एउटा पर्यटकीय क्षेत्रमै आउँछ। त्यो पनि एउटा मजाले लोटसको आकारमा बनाएको छ, हजारौँ भक्तहरू जान्छ, जो पनि जान्छन्। त्यसले दिल्ली जाने र लोटस टेम्पल जान्छ, तर टेम्पल नामसँग यस्तो एनर्जी भएको रहेछ एक महिनाको टुरमा, लोटस टेम्पल जाने त टेम्पल भनेर यस्तो अनुहार बिगारे। त्यो तीर्थ भने त्यो अरुचि क्या भित्र हो। त्यस्तै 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 दिव्य परमधाम र आएको ब्रह्मात्माहरूको त्यो परमधामको जुन उनीहरूको स्वतः स्वभावमा जो रुचि थियो, राज्य भनेपछि रुचि थियो, परमधामको सबै रुचि क्या एकदमै मनपर्ने, त्यही नै सब कुरो आस्थाको, त्यही नै आस्थाको केन्द्र त्यस्तो थियो। तर फेरि यो संसारमा आएपछि एउटा अलरेडी रेडी बसिरहेको थियो अरुचि, त्यो अरुचिमा टाँसिएर आएपछि त परमधाम भनेपछि एलर्जी भयो। अब त्यो अरुचिलाई थाहा पाएर चाहिँ हे ब्रह्मात्मा तिमीले चाहिँ अब यो अरुचि गुणलाई सम्बोधन गर्नुभयो। अब के भन्नुहुन्छ, हे अरुचि त साह्रै राम्रो गुण हो कि होइन, हो कि होइन भने त अरुचि गुण। अब खिर खानु मन छ, ए, खिर खानु मन हुँदैन भन्नु हुँदैन। त्यो खिचडीमा अरुचि बसिसकेपछि हेर्नु त, अब पक्का अरुचि एकदम मजबुत छ है, अरुचि एकदम सामनेमा खिचडी अनि बेलुकाको समय अनि गुण अरुचि, त्यो त्यति मात्र प्र्याक्टिस गर्नुहोस्। अब त्यो अरुचि जति मजबुत छ उति त्यो गुणले त्यो आमाले बनाएको मिठो खिचडीलाई छोडेर त्यो आमाले अर्को भात दाल भात सब्जी रोटी के छ उसको पसन्दको बनाउनै पर्छ। उसको अरुचि यति मजबुत भयो कि कुनै पनि हालतमा खिचडी ग्रहण भएन। कति मजबुत रहेछ त्यो अरुचि भने अरुचि गुण राम्रो छ नि त। अब ब्राह्मणजी भन्नुहुन्छ, हे अरुचि तँबाट मलाई ठुलो काम लिनु छ। त अरुचि गुण साह्रै राम्रो साह्रै ठुलो गुण, तँसँग मलाई धेरै काम लिनु छ। त चटक्क के गर भने नि अरुचि त गएर संसारमा बसिदे, ताकि मलाई संसारको कुनै पनि गुण हेर्नै एलर्जी होस्। अनि यता मेरो धामपट्टि फर्किँदा त रुचि रुचि परमधामै पुरा ठुलो हाइवे, परमधामै परमधामै त अरुचि गरेर संसारमा बसिदियो। बोल्नु श्री प्राणनाथ प्यारे। त्यो अरुचि बस्दाखेरि खिचडीको एउटा खिचडीको ख पनि गएन, खिचडीको दाना पनि मुखमा गएन अरुचि बसेकोले गर्दाखेरि, हो कि होइन? त्यो अरुचि चाहिँ संसारमा गएर बसेपछि फर्केर हेर्नु मन लाग्दैन नि त संसार। सिनेमामा गएर अरुचि बसेपछि जानै मन लाग्दैन, कुनै बिहा पार्टीतिर गएर अरुचि बसेपछि जानै मन लाग्दैन। अरुचिहरू त गएर ससुरालीमा बसेपछि ससुराली जानै पर्दैन, अरुचि भयो। अब ढुकढुक भयो, त्यस्तो भयो भने त फेरि उहाँ कसरी सालीसँग कसरी भेट्नु भन्छ फेरि। अब ससुरालीको शोभा साली अरे होइन, कुनै के के भन्छ नि यो कथाकारहरूले, सत्सङ्गको शोभा ताली अरे, भोजनको शोभा के थाली भन्दैन हो, त्यस्तै त्यस्तै यो भूतको दिमाग हो कि यो बेलालाई पक्रिहाल्छ नि हो। उतापट्टि जाँदाखेरि त अब ससुराली जाने अरुचि, लु अब लाउनु त संसारको उसमा त्यतातिर अरुचि आउनु हो भने परमधामतिर जानुको लागि भक्तिको लागि समय कति लिन्छ भन्नु त? 24 घन्टामा कति समय लिन्छ? त 24 घन्टामा जति पनि हाम्रो समय छ, शरीर संसार व्यवहारमा रुचि आएकोले गर्दा जम्मै समय खर्च मायामा गएको छ त अनि परमधामको लागि कसरी आउँछ त? त्यसले गर्दाखेरि अरुचि गुणलाई ब्राह्मणजीले बहुत सम्मानको साथमा भन्नुभयो, हे अरुचि तँ गएर संसारमा बसिदे। तँ अहिले कहाँ बसिदिस्? सद्गुरु चरणमा अरुचि बसिदियो, तीर्थमा गएर अरुचि बसिदियो, तारतम्य पढ्नुमा अरुचि गएर बसिदियो। अरे ठ्याक्क त्यहाँ बसिदिएपछि त केही गर्न पनि पो अब मन त्यहाँ जाँदैन त। त्यसले गर्दाखेरि अरुचिगण तँ गएर संसारमा बसिदियो। अब अरुचि जागे, अरुचि के गर्छ? यसरी चाहिँ प्रत्येक गुणलाई उठाउँदै कहाँ राख्नुपर्ने त्यो राख्ने ठाउँ बसाइदिन्छ प्राणनाथ। यति बिघ्न प्रकाश हुन्छ, यति बिघ्न प्रकाश हुन्छ कि उज्यालो आउँछ साधकको लागि। र साँच्चै नै यो गुण साधकले या सुन्दर सुन्दर साथले जब हामीले यो प्राणनाथजीले भनेका यी गुणहरूलाई यहाँ त डायलगको भाषामा छ, अरुचिले आफै भन्छ। अब यसरी चाहिँ छानी होएके बैठो जीवमे भानो सो साजा नहोए। अरुचिले के भन्छ भन्दाखेरि अरुचि कहे मै बलवन्ती, तैँले मलाई सही कुरो भनेछु, म अरुचि कहे मै बलवन्ती, म भयङ्कर बलशाली छु है अरुचिले भन्छ अरे क्या। कि म को नजाने कोही, मलाई वास्तवमा कसैले पनि चिन्न सकेन, म अरुचि गुणलाई सुन्न सकेन। सबै भजन भक्ति गर्ने भनेर गर्छन्, तर त्यो उनीहरू मन नलाग्नुमा के कारण छ भन्दा म अरुचि बसेको हुन्छु। अनि त्यो अरुचि बसेको चाहिँ मलाई चिन्दै चिन्दैन कसैले। तर तिमीले चाहिँ तारतम्य ज्ञानद्वारा चिन्यौ र म चाहिँ कसरी बसेको भने छानी भएकै बैठौँ जिउमा अरे क्या। छानी भनेको सानो भएर सपक्क भएर म जिउमा गएर ठ्याप्पै बसिदिएको हुन्छु। अनि जब त्यो भजन भक्ति भनेपछि ठिक गर्दा म त्यो फुट्टै फुट्टै त्यो दुध नदिने गाईले लाता हाने जस्तो म पटक पटक पड्काइहाल्छु भनेर चाहिँ अरुचि छानी होए कि बैठो जीव में भानु सो साझा न होए। यदि मैले त्यसको बुद्धि चाहिँ त्यहाँबाट मैले त्यो तत्त्वबाट फिराइदिएँ भने कसैको दाल गल्दैन कि त्यसलाई फिराएर फेरि त्यहीमा लगाऊ भने चाहिँ कसैले नसोच्ने हुन्छ। भन्नुको मतलब त्यो अरुचि, मैले उदाहरण दिएको थिएँ, खिचडीमा अरुचि बसिदिएपछि अब केही गरेर पनि त्यसले अब काम गर्दैन, अल्लाह त्यसले हराएर छोड्छ छोड्दैन। हो त्यस्तै त्यो अरुचि चाहिँ खैनीमा बसिदिए हुन्थ्यो, अरुचि चाहिँ सिगरेटमा बसिदिए हुन्थ्यो, अरुचि चाहिँ चियामा बसिदिए हुन्थ्यो। अब यसो भन्दै नि बस्दा बस्दै त्यति साह्रो नजिक नजिक नल्याउनु त भने अरुचिलाई त्यस्तो नजिक नजिक नल्याउनुहोस् त, चियामै बसिदियो भने त अब टाउको दुख्नु थाल्यो होइन। यसरी जिउले मान्दैन क्या, उसलाई सजिलो सजिलो राख्छ। त्यसै गरिकन अरुचि चियामा बसिदिएदेखि कति पैसा बच्थ्यो, अरुचि पानमा बसिदिए कति राम्रो हुन्थ्यो, अरुचि हो। त्यसो गर्दै गर्दै अरुचि बसेको ठाउँ छ नि। हामी प्रणामी सुन्दर साथलाई त्यो अखाद्य कुरोमा उदाहरण दियो भने रुचि हुन्छ? हुँदैन नि त। अरुचि छ र त। भनेपछि धेरै कुरोमा अरुचि रहेछ त, त्यसले गर्दा चाहिँ यति फुर्सद मिलेको छ। सिक्किमको एकजना सुन्दर साथ शेर्पा सुन्दर साथले भन्यो, धन्न प्रणामी धर्म लिएछ र त्यो पैतृक सम्पत्ति बाँच्यो अहिलेसम्म, न मेरो साथीले जम्मै जाँड खाएर जम्मै बेचिसक्यो। जाँड खाएर त्यो नखाने कुरो खाएर साथीहरूले पैतृक सम्पत्ति सबै बेचेर करोडपति बाजेको नातिहरू रोडपति भएको छ। कमसेकम मलाई प्रणामी धर्मले कमसेकम पैतृक सम्पत्ति जोगाएर मैले धन चाहिँ गएर बेखर्ची भइन र म अलिकति होसमा समाएर होसमा आएर धन्न धन्न प्रणामी धर्म भन्थे। त्यस्तै अरुचिको एउटा हाम्रो सुन्दर साथको हिसाबले यसो हेर्ने हो भने अरुचि के केमा छ विचार गर्नु पर्यो। हो त्यस्तो त्यस्तो अरुचिहरू चाहिँ खैनीतिर कता कता आएर बसी, अझै पनि चिया सियामा आएर बसिदिएदेखि अलिकति धेरै राम्रो हुन्थ्यो। गर्दै गर्दै अब कहिले गएर अरुचि त झन् हाने हानेर बढेर गएर च्याउतिर बसेर बर्बाद गर्यो। अब त रुचि त कता कता गएर कता गयो रुचि कता अरुचि। यस्तो राम्रो निज नाम जप गर्ने मौका, यस्तो जीवा प्राणजीले राज्यको जीवाको यस्तो मिठो वर्णन गर्नुहुन्छ कि हे सुन्दर साथी, श्यामजीको जीवा हेर्नु, परातम तपाईँको जीवा हेर्नु, पिउ पिउ धनी धनी राज राज उच्चारण गरेर आएको छ तिम्रो परातम। अनि त्यो राज राज भन्दा पिउ पिउ भन्दा ओठ धन्य भइरहेको छ, अनि त्यो दाँत धन्य भइरहेको छ, त्यो तालु धन्य भइरहेको छ, त्यो जीवाको रोशनी हेर्नुहोस् त भन्दै भन्दै गएर जीवाको वर्णन गर्दै गर्दै जाँदाखेरि जीवाको लालिमा र राज्यको त्यो पानको त्यो ओठको जुन लालिमा छ, त्यो राज्यको जिह्वाको लालिमा र ओठको लालिमाले दाँत पनि अनारकली जस्तो रातो रातो सेतो सेतो छ अरे। अनारमा रातो र सेतो हुन्छ कि हुँदैन? सेतो वास्तविक त्यसको गुण दाँतको गुण हो, तर जिह्वा र जिब्रो र ओठको लालिमाले रिफ्लेक्सन भएर दाँत यति सुन्दर राज्यको नजारा भइरहेको छ भनेर त्यस्तो वर्णन गरेर गर्दै गर्दै श्यामजीको बारेमा आफ्नो पराक्रमको त्यो मुखारविन्दको चमकको वर्णन गर्दै गर्दै आउनुहुन्छ। अनि आफ्नै मुखमा आएर चाहिँ खैनी चेपिरहेको, त्यस्तो मुखले कसरी पर्ने? तर कडाको रे क्या हो, कालो कालो हुनुभएको छ। मान निकै पर पुगे जस्तो लाग्यो, होइन होइन, क्षमा चाहन्छु। त्यस्तो निजनाम मुख जप्ने मुखले के के जाँदैछ अब आफै विचार गर्नु। र यो मुख चाहिँ एकदम त्यस्तो निजनाम मुख गर्ने मुख है, सुबह शाम त्यस्तो निजनाम उच्चारण गर्ने मुखले अर्कालाई गाली, त्यो घोच्ने शब्दहरू प्याक प्याक, बहुत याद गर्नु पर्यो साधक सुन्दर साथहरूले। यतापट्टि चौपाई मेरे मिठे बोले साथ हुआ तुम्हारा काम। यो चौपाईले राम्रो ध्यान दिनुभयो। मेरे मिठे बोले साथ जी दुईटा अर्थ हुन्छ। हकिकतको मजलको अर्थ हुन्छ मेरो मिठो बोली बोल्ने सुन्दर साथ भनेर अर्थ एउटा, अर्को मार्फती अर्थ हुन्छ मेरो मिठो बोली बोल्नाले, मेरो मिठो बोलीको कारणले हुआ तुम्हारा काम, तपाईँको काम बने सुन्दर साथी भनेको।
कसरी? मेरो मिठो बोली बोल्नाले, मेरो मिठो बोलीले गर्दा तपाईको काम बन्यो, हुआ तुम्हारा काम भन्दै हुनुहुन्छ। सद्गुरु देवचन्द्रजी महाराजको पासमा इन्द्रावती आत्मा पुग्नुभयो 12 वर्ष 2 महिना 10 दिन हुँदा है। अनि अरे इन्द्रावती आत्मा धाम कि परमधामको इन्द्रावती आत्मा भनेर सद्गुरुले त्यत्रो वर्ष साधना गरेको सद्गुरुको त्यो 49 वर्षको उमेरमा त्यस्तो सिद्ध पुरुषले प्राणनाथजीको इन्द्रावती आत्मा, मेरा ठाकुर इन्द्रावती आत्मालाई इन्द्रावती आत्मा धाम कि भनेर भन्दाखेरि कस्तो मिठो बोलीमा बोल्नु होला हैन। त्यस्तो आवाज कानमा सुन्ने बित्तिकै अब पछि गएर इन्द्रावती प्राणनाथ हुँदाखेरि सद्गुरु महाराजले के भन्नुहुन्छ, मेरो मिठो बोलीले तिमी प्राणनाथ भयो है। आउने बित्तिकै अरे गधा त यतै पो छस् भनेर के हुन्थ्यो? साधनामा त्यो पढाउने बानी प्र्याक्टिकल कुरो छ नि त। अब त्यो आउँदाखेरि हो गधा अबारी भन्यो भने कोही आउँछ छेउमा तपाईँकोमा पढ्नु होला, कोही छेउमा आउँछ र आफै विचार गर्छ जाने बित्तिकै अब गधा अरे कुकुर कताबाट हो गएन भन्दा अब कोही आउँछ त्यो हो। सद्गुरु महाराजले इन्द्रावती आत्मा धाम हो कि हो। त्यस्तै प्राणनाथजीले लालदासी महाराज छेउमा आउँदा के भन्नु, अरे महाराज अरे कस्तो मिठो मिठो विद्याको प्रश्न हो। तर प्राणनाथजीको मिठो बोलीले लालदासीको काम भयो कि भएन? छत्रसाल महाराजलाई दिएको हो। यो संवाद हेर्नुहोस् त्यहाँनिर कि हामीले राज्य महाराज र सद्गुरु महाराजको बीचको संवाद, सद्गुरु महाराज र प्राणनाथजी महाप्रभुको संवाद, छत्रसाल महाराज र प्राणनाथजी र छत्रसाल महाराजको संवाद, यो तीन संवादमा हामीले परमधामको प्रेमको संवाद बुझ्न सक्छौँ। बोलो श्री प्राणनाथ प्यारे। यी संवाद, यी बातचित नै छ सबै कुरो। कि तू कौन आई त क्यों कर, दर्शनको पहिलो संवाद, तू इन्द्रावती आत्मा धाम की संवाद। अरे साकुण्डल साकुमार आत्मा, साकुण्डल आत्मा, तिम्रो मेरो यहाँ बिचमा, तिम्रो मेरो बिचको कुरा छ यहाँ भने मेन मेन संवादहरू प्यारे सुन्दर साथी, त्यो संवादभित्र प्रेमको आदान प्रदान भएको छ, ज्ञानको आदान प्रदान भएको छ। हो त्यो दर्शन गरेर आफूले आफूमा जब हेर्न थाल्दछौँ, मेरे मिठे बोल साथै चाहिँ अटोमेटिक तपाईँ सामनेवाला सुन्दर साथलाई चाहेर पनि तपाईँ अपशब्द प्रयोग गर्न सक्नुहुन्न। तपाईँ चाहेर होसमै हुनुहुन्छ र म गाली गर्छु भन्दा पनि सक्नुहुन्न, किनभने तपाईँको भित्रको अन्तःकरण यति साह्रो जागिसकेको छ कि सामनेको हृदय परमधाम राज्य महाराजको घर नै यो सामनेवालाको हृदय हो। त्यहाँ मैले एक शब्द अपशब्द बोल्नु भने त्यो कानबाट जान्छ, त्यो कानबाट मनमा जान्छ, अनि सामनेवालाको मनमा गएर भित्र हृदयमा त्यो त्यहाँ राज्य बस्नु भएको छ, चोट लाग्छ भनेर तपाईँ 1000 किलोमिटर दूर तपाईँको त्यो अपशब्द तपाईँको उच्चारण हुँदै हुँदैन, त्यो चाहे पनि हुँदैन। अघि अन्धारको लालटिन बोकेर गएकोमा उसको भित्रको आँख खोले जस्तै यो तारतम वाणीको एक एक मननबाट हृदयको प्रकाश खुल्दछ। प्यारे सुन्दर साथी, हृदय विशाल हुँदछ। दिव्य परमधामको सन्देश बुझ्नु अत्यन्तै आनन्द आउँछ। यो सानो एउटा मैले अरुचि शब्द, एउटै मात्रै शब्द उच्चारण गरेँ, यस्तो धेरै छ। यहाँ भन्नुहुन्छ धनी अपना आप जब आप सम्हारे तब चोरी करे क्यों कर। अरुचि पनि मामुली गुण होइन नि त। अरुचि के भन्दैछ, अरे मलाई गाली गर्ने त अरुचि, त अरुचि, तैँले मेरो काम बिगारे, त अरुचि बसेर मैले सद्गुरुको ज्ञानमा मैले रुचि ल्याइन, त अरुचि बसेकोले गर्दाखेरि मैले सद्गुरुले दिएको सेवामा मैले रुचि राखेर देखाएको बाटोमा हिँड्न मैले रुचि गरिनँ भनेर मलाई हकार्ने अरुचि भनेर हे साधक, हे आत्मा, के भन्छ अरुचिले भन्छन्, अरुचि भन्छन् कि चोर त्यो घरमा बत्ती बलिरह्यो भने चोर आउँछ? चोर आउँदैन। बत्ती बने, बत्ती बनेको अँध्यारो छ भने चोरले मौका हेर्छ, त्यो बत्ती बाले। त्यसरी त जीव आफू जागेर चाहिँ हिम्मत गरेर प्रकाशित हुन चाहिँ त नगर्ने, अनि मलाई दोष दिने भनेर त जाग्न, त भन्न, त मलाई बाटो देखाइस् भने म गरिहाल्छु नि भनेर अरुचि हिम्मत गरेर ठिक छ ठिक छ ल, अब जति भयो भयो, अरू कुनलाई गएर अरू कुन जग्गा म गएर बसिदिएँ लु भनेर अब अरुचि गएर ठ्याक्कै संसार मोह मायामा गएर बसिदिएपछि परमधामको दरवाजा खुल्ला भएको अनुभवको व्याख्याहरू यसरी हुन्छ। प्यारे सुन्दर साथजी, यी गुणहरू र यी गुणहरू बादमा आउँछन्, तर प्राणनाथजीले पहिला चाहिँ यहाँनिर सबै कुरोको मास्टर चाहिँ के भन्दाखेरि बुद्धि हो। अब जागी बुद्ध कहूँ मैं तोको, तू है बुद्ध को अवतार, कर निर्णय माया ब्रह्मको खोल तू पार द्वार भनेर अब अघि मैले भूमिकामै भनिसकेको छु ती बाहिर धर्मशास्त्र या वेद गीता रामायण जति पनि भगवानका ती ग्रन्थहरू सुन्नेहरूले भगवानको रामको पुरा कथा सुनिसकेपछि, भगवान श्री कृष्णको प्रेम लीला भागवतहरू सुनिसकेपछि अब ती सिरियस साधकहरू चाहिँ बिहान 2 बजी 3 बजी या 12 बजी उठेर एकान्तमा आफ्नो ध्यान कमरामा आफ्नो पूजा कमरामा गएर सबक्क बसेर कसैलाई डिस्टर्ब नगरिकन अब एकान्तमा रहेर चाहिँ ती ज्ञानका कुराहरूलाई भित्र गर्नलाई चाहिँ ब्रह्म इन्द्रबाट अब परमात्माको शक्ति चाहिँ सञ्चार हुँदैछ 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 भनेर चाहिँ उनीहरूले त्यो शक्तिलाई आँखामा हालेर परमात्माको श्रीकृष्णको आँखाको ध्यान गरेर भोलि यो आँखाले चाहिँ प्रेम मात्रै देखोस्, त्यो परमात्माको शब्द श्रीकृष्णको कानको ध्यान गरेर यो कानद्वारा परमात्माको राम्रै शब्द मात्रै सुनोस्। अब यसरी चाहिँ उनीहरूले आज भोलि पछि साधेर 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 कानलाई जगाएर यानि आँखालाई जगाएर उनीहरूको रग रग जागेको त्यस्तो अनुभव भएर चाहिँ उहाँहरूले भागवत स्वरूप भए, गीता स्वरूप भए, रामायण स्वरूप भए, रामराज्य भए, यी उदाहरणका 14 लोकका भक्तहरू। त परमधाम र आएको ब्रह्मात्माको होमवर्क के हो त? परमधामको वर्णन आयो, सूरत राख्यो मूल मिलायो भनेर आयो, परमधाममा राज्यको स्वरूपको वर्णन आयो, उहाँको अनेक प्रकार सिंहारहरूको कुरा आए। यी जम्मै यति दिनमा खजना छ तारतमवाणीमा ध्यानमा रहेर त्यो चिन्तन उतार्नु हो भने एकै सेकेन्डमा यो तारतमवाणीको ताकतले निज नाम पहिल्यै गएर हृदयमा धाम बनाइसकेको छ भने निज नाममा रहेको त्यो कृष्ण शब्द, निज नाममा भएको अनादि शब्द, निज नाममा भएको अक्षर शब्द सोतो अब जाहेर भए सबै विधवतमा सहित भनेपछि त्यो धाम फेरि हृदयमा प्रकट भइसकेको छ भने त्यो अनुभव गर्नलाई मलाई किन यत्रो टाइम लागेको? यिनै कति कुराहरू कि म होसमा नआएर हो, मेरोमा यी गुणहरू सतर्क नभएर हुन् भनेर चाहिँ अब साधना गर्नुपर्दछ। अर्थात् अब एकान्तमा बसेर ती कुराहरूलाई, तारतमका कुराहरूलाई हृदयमा बसाउनु पर्दछ। अनि चाहिँ हृदय धाम हुन्छ। प्यारे सुन्दर धाम त राज्यले आउट अफ कम्प्यासन ब्रह्मात्मा भनेर अङ्कुरद्वारा त धामै छ, तर अनुभव नभएपछि के हुन्छ, त्यसको स्वाद आउँदैन। त्यसर्थ प्रत्येक सुन्दर साथलाई राजी महाराज पहिला बुद्धिबाट सुरु गर्छ। यसरी हेर्नु त अब हाम्रो बुद्धि चाहिँ कस्तो छ भन्दा जन्मसिद्ध स्वभावतः जीव बुद्धि चाहिँ हामीमा जीवको बुद्धि छ। जीवको बुद्धि ज्यादा से ज्यादा राम्रो कर्म गर्छ, उपासना गर्छ, ज्ञानमा जान्छ, थुप्रो छ त्यो सबै चर्चाहरू। तर यहाँ छोटकरीमा म के भन्न चाहन्छु भन्दा जुन चौपाईले भन्दै त्यो भन्न चाहन्छु कि यो बुद्धि त हाम्रो जीवको बुद्धि त छँदैछ, तर यहाँनिर भन्नुभयो हे बुद्धि त बुद्ध अवतार हो भन्नुहुन्छ क्या। अब बुद्ध अवतार भनेको जागृत बुद्धिको अवतार हो त भनेर यी अब हेर्नुहोस् है, यो सबै एक्सर्साइजमै आएको। जागृत बुद्धि भन्ने बित्तिकै हाम्रो ज्ञान पुरा छ हामीमा। कुन ज्ञान छ? सद्गुरु देवचन्द्रजी महाराज जागृत बुद्धिको अवतार, त्यो पनि बुद्धि। अब अगाडि गएर कुन चाहिँ जागृत बुद्धि? अक्षर ब्रह्मले रास र अक्षरातीत भित्रको प्रेमलाई हेर्न चाहेको थिए र त्यो प्रेम लीला चाहिँ रसरासमा रमाएर अक्षरको बुद्धिमा अखण्ड गराएर चाहिँ अक्षरको बुद्धि सबलको महाकारणमा चाहिँ त्यो रसरासको परमधामको प्रेम चाहिँ उनले यहाँनिर आफ्नो बुद्धिमा अखण्ड गरेर चाहिँ बुद्धिमा अखण्ड हुने बित्तिकै सबलिक ब्रह्मको महाकारणमा रास अखण्ड, अखण्ड हुने बित्तिकै अव्याकृतको महाकारणमा रास अखण्ड, नारायणको महाकारणमा रास अखण्ड हुँदै हुँदै आएर भागवतमा रास गर्दै गर्दै तारतमवाणीमा रास, त्यो प्रेमको जुन छटाइ छ, प्रेमको जुन लहर छ, त्यो ग्रन्थसम्म त आयो। हो, त्यो परमधामको प्रेम अखण्ड गर्ने बुद्धि, त्यो जागृत बुद्धिको अवतार सद्गुरु। त्यसले गर्दाखेरि अब भन्नुहुन्छ त्यो तारतम महामन्त्रद्वारा त्यो सद्गुरुको जुन बुद्धि जागृत बुद्धि विज्ञान तिमीभित्र भइसकेको छ, तिमीले किन भुल्यौ? र हे बुद्धि, तिमी संसारको बुद्धि होइनौ, तिमी जागृत बुद्धि हौ।
भनेर यहाँनिर अब बुद्धि जगाउने कुरा आयो। धाम धनी ग्रहु इन विध और अखण्ड करू संसार, और ना कोई बुद्ध मुझ जैसी मैं हूँ बुद्ध अवतार। हेर्नु है, यसरी चाहिँ अभ्यास गर्नुभएछ इन्द्रावती आत्माले। धेरै समयसम्म यो अभ्यास गर्नुभयो। 1700 देखि 1703 सम्म कन्टिन्यू साधना गरेको प्रसङ्गहरू वितकबाट पक्रिनु। यहाँ त क्याप्सुल फर्ममा राखेर सङ्केत गरिरहनु भएको छ। हो, यो चौपाईहरूलाई चाहिँ अब उहाँले भन्नुभयो कि मै हुँ बुद्ध अवतार भनेर भनिसकेपछि धाम धनी ग्रहु इन विध, अब म जागे धामधनीको चरण यसरी म ग्रहण गर्छु कि और अखण्ड करू संसार। अब यसरी त्यो बुद्धि, अब हाम्रो चाहिँ होमवर्क के हो त त्यसो भए? एउटै चौपाईलाई जीवनमा आत्मसात गर्नुको यो समय लाग्छ प्यारे सुन्नु। त्यसर्थ एक एक चौपाई अब लिएर अब यो प्रसङ्ग लिएर अब आफूले ध्यानमा रहेर जसरी त्यो जागृत बुद्धिको अक्षर जुन बुद्धिले रास अखण्ड गर्यो, जुन अक्षरको बुद्धिले अक्षरातीतको महल में प्रेम सक परत सो सुत अक्षरको नै किन विध केला करत, अक्षरातीत भित्रको प्रेम अक्षरको साधारण भएको बुद्धिमा नभएकोले गर्दाखेरि रास रमाएर रासमा जुन जब जोसले खेत कर तब चित्त चौक भए अक्षर रासमा अन्तर्ध्यान हुँदाखेरि अक्षरको जोस खिचेर त्यो रस रास चाहिँ यस्तो है परमधामको प्रेम भनेर उसको बुद्धिमा अखण्ड गरेर त्यो अखण्ड बुद्धि जुन जागृत बुद्धि छ त्यो सद्गुरुको अवतार भएर आएर चाहिँ अब भन्दै हुन्छ, हो सद्गुरुको तिमी सान्निध्यमा रहेर हे जागृत बुद्धि, हे बुद्धि त जागृत बुद्धि हो भनेर यहाँ भन्न चाहिँ जागृत बुद्धि जागेर चाहिँ ए म त्यो बुद्धि हो, त्यो बुद्धिमा त परमधाम छ त भनेर चाहिँ निज नामद्वारा त्यो बुद्धिभित्र गएको छ, म किन संसारको हुन्छु त, म परमधामको हो भनेर परमधामको गुणहरू अब बुद्धिले फर्किसकेपछि जति पनि गुणहरू छ अब अगाडि ती गुणलाई यति आनन्दसँग बुद्धिले स्वीकार गर्छ प्यारे सुन्दर साथी। अब यी सबै प्र्याक्टिकल साधनाको विषयहरू हुन्, तर यति चाहिँ अभ्यास जरुर गरौँ। सेवा रूप स्यापूजा हामी गर्छौँ, जति पनि हाम्रो परमधामको वर्णनहरू जति जति हाम्रो बुद्धिले पक्रिन्छ ती सबै गुणलाई चाहिँ मेरो यो अन्तस्करण नस नसमा मैले भर्दैछु, त्यो प्रेमलाई म नस नसमा यहाँ भर्दैछु भनेर चाहिँ प्रत्येक गुण अङ्ग इन्द्रियभित्र परमधाम झलझलकार होस्। र त्यसको रिजल्ट चाहिँ के आयो अरे भन्दा जेने दर्शने नेत्र ठरे अनि वचन कहे ठरे अङ्ग, यो प्रकारले चाहिँ कन्क्लुजन हुँदछ। र अब त्यही कुरा भन्नुभयो कि सोता होइसो जागियो अभ्यास गर, जागा सो बैठा होइ, तिमी कहाँ पुगेर छौ यस्तो ध्यान चिन्तन गर्दै गर्दै अन्तिममा गएर सब अङ्ग इसक लिए के निकसो ब्रह्माण्डपुर। अन्तिममा प्रत्येक गुण अङ्ग इन्द्रियमा परमधामको प्रेम झल्केको हुनुपर्छ, अनि तिमी ब्रह्माण्ड फोरेर परात्ममा तिमी मिल्दछौ। र परात्मको गुण अपनाऊ। परात्ममा त त्यो संसारको गुण छँदै छैन, त्यो एउटा बाइपास पनि छ नि, त्यो बजारको मार्ग भएर जान्छौ भन्दा पनि ठिकै छ, बजार पनि घुमेर के पुग्छ पुग्न चाहिँ, तर तिमीलाई तारतमको हटलाइन दिएर तिमीलाई मैले पहिल्यै नै बाइपास लिएर गइसकेँ त, त्यो बाइपासमा दिव्य परमधामको गुण मैले सिधा सिधा भरिदिएको छु, त्यसलाई अभ्यास गर, मार्केट भएर किन गइरहन्छौ त्यसो भए भनेर पनि सम्झाउनु भएको छ। त्यसर्थ अलिकति होसमा आएर यिन चौपाईहरूलाई आत्मसात गरौँ भन्दै भन्दै आज तारतम आज पनि मन्त्रको भनेर उहाँले भन्दै हुन्थ्यो र त्यो पनि यहाँ व्यवस्था गरौँ, प्रसादहरू त्यो व्यवस्था गरेर अब यहाँ व्यवस्था हुँदै गर्छ। जो जो तारतम लिने समितिले भन्दै हुनुहुन्छ उहाँहरू पनि तयार हौँ र त्यो व्यवस्था गर्ने तयार हौँ, समय वेस्ट नगरौँ। र यतापट्टि सङ्गीतकारज्यूहरूलाई एकदम मेन्टली तयार कि अब अर्जी हामी यसपछि बोल्नेछौँ, त्यसो जागरणको कार्य हुँदैछ। र सबै सुन्दर साथ अनुरोध, भोलिको समय अब धेरै दिन छैन र भोलि यिनै गुणहरूलाई यति भूमिका बाँधिसकेपछि भोलि सिधा हामी यही दिल दिमाग दिएर हामी आउनेछौँ। र प्राणजीले कुन कुन गुणलाई, ममतालाई, मोहलाई, क्रोधलाई, मनलाई, शान्त गुणलाई, कल्पनालाई कस्तो प्रकारले चाहिँ उहाँले एक एक गुणमा परमधामको रस टपकाउनु भएको छ त्यो माथि चिन्तन गर्नेछौँ। आजलाई चौपाई दोहोऱ्याउने। बोलो श्री प्राणनाथ प्यारे की जय, सद्गुरु महाराज की जय। कर निर्णय माया ब्रह्मको,
निर्णय माया ब्रह्मको,
अब जागी बुद्ध कहूँ मैं तो को, अब जागी बुद्ध कहूँ मैं तो को, तू है बुद्ध को अवतार, तू है बुद्ध को कर निर्णय ब्रह्मको।
अवतार। निर्णय माया ब्रह्मको।
खोल तू पार द्वार।
खोल तू
पार द्वार। प्राणनाथ प्यारे की जय, सदगुरु महाराज की जय, नौकरी राम की जय, गुरुदेव स्वर्ण जी महाराज की जय, गुरुदेव दीनदयाल जी महाराज की जय। प्रणाम।
प्रणाम।